पर्यन्तं शरणं गच्छामि। बुद्ध के जीवनी को सुनो तुम सुनो।
विशेष उपस्थितिमा उहाँको अगुवाईमा यो लोङसेन यिङथिकको सूत्रपाठ हामीले गर्दै आइरहेका छौँ। आज 4 दिवसीय कार्यक्रमको आज अन्तिम दिन उहाँले आफ्नो धर्मदेशना यो सागा दावा अनि लोङसेन यिङथिकको विषयमा पनि हामीलाई प्रवचनद्वारा जानकारी गराउनुहुनेछ।
बुद्ध की जीवनी को सुनो तुम सुनो, है कहानी भली जन सुनो मन सुनो। बुद्ध की जीवनी को सुनो तुम सुनो, है कहानी भली जन सुनो मन सुनो। जीवनी को सुनो
जिन
जीवनी को सुनो तुम सुनो, जन सुनो मन सुनो, अब सुनो सब सुनो।
सबभन्दा पहिले यस कालिम्पोङको क्षेत्र स्थानीय पेदोङको सम्पूर्ण बासिन्दालाई सागा दावाको शुभकामना, नमस्ते र खैबुला सम्पूर्ण परिवार है। र अनि यो वैशाख पूर्णिमाको यो शुभ अवसरमा एउटा यहाँ अब यहाँको गाउँ समाजको कमिटीले अन्त मलाई बोलाउनु भयो र मेरो यो पहिलोचोटि यहाँनिर म आएको हो। पेदोङ भनेर नाम त धेरै सुनेको थिएँ, धेरै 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 सुनेको थिएँ, कस्तो छ होला कस्तो छ होला भनेर ठानेको थिएँ। तर पेदोङमा पनि पुग्यो, पेदोङको बासिन्दासँग पनि भेटघाट भयो। अब जेसुकै होस्, अब अझै कुरा त धेरै ज्यादा छन् है, अब कुरा गर्दै जान्छु है। ता थिङेला थाङ्बो थिला त्यहाँदेखि अब वैशाख पूर्णिमाको पछाडि अहिले भन्दै जान्छु। र वाङ थाप्नु अगाडि पहिला हामी शुद्धिकरण गर्नुपर्छ। कुनै कुरा हामीले कुनै बर्तनमा खानापिना खानु अगाडि त्यो बर्तन फोहोर छ भने त्यो भित्र खानाको रस्यहरू हामी खानु मिल्दैन र त्यसकारण त्यो खानाको रस्य हाल्नुको लागि चाहिँ त्यो भाँडा पखाल्नुपर्छ।
ओम बेजा साधु सामा मन बाला बेजा साधु हो नि त्यहाँ नभए त्यो डान्जे डो म्या बा सुजा म्या बा सुजा म्या बा अनुरुद्ध म्या बा सवा।
ए सवासे देमे प्रा या अलिक पागल पागल छु नि म। सवासे देमे प्रा या द स म छु यो चाहिँ तिमीहरूलाई शुद्धिकरण गरे कि सवा दा दा ग दा बेन्जा मा मे म दा बेन्जा मा स स दो वा ओम बेन्जा गुरु पे मा सि दो ओम बेन्जा समा मन मन बेन्जा समा जे जे म स थ म स अनु स ते म स म स चिङ स तन बेन्जा मा मे म दो बेन्जेम बा वा मा स मा या सा तो आ बेन्जेम बा वा मा स मा या सा तो आ से ता शुद्धिकरण भइसक्यो, तपाईहरू शुद्ध भइसक्यो। ता वाङ्गी शुद्धिकरण गरिसकेर चाहिँ यसलाई चाहिँ विनायक भन्छ, गेक्तर भन्छन्। अब यो त ओइ यो के कारणले आजको त्यसको मेमा पर आजको यो यस्तो राम्रो कर्म कर्जा धर्मको पुण्य कर्महरू गर्दाखेरि चाहिँ दग्दी दिनेहरू थुप्रो हुन्छ क्या, बाधा विघ्नहरू। र यो बाधा विघ्न गर्नेहरूलाई अब हामीले के अरे कतैतिर जाँदाखेरि हाम्रो गभर्मेन्टको अफिसतिर कुनै त्यो लेखन दासेलाई पैसा दिएर यो मेरो फाइल माथि छिटो पुर्याइदेऊ न भन्छ, पेठी सिन्धु ती बाधा विघ्नहरूलाई आज हामी यस्तो प्रकारको अभिषेक अथवा ठुलो धार्मिक अनुष्ठान हुँदैछ र यसलाई चाहिँ बाधा विघ्न नपुर्याइदेऊ। र यो तोर्माको अर्थ चाहिँ पिण्ड अथवा बलि भन्छन्। गेक्तर भनेको अर्थ चाहिँ गेक भनेको विनायक हो र विनायक बाधा विघ्न गर्नेलाई अब हामी रौदिस केटाहरूले हेट भाइ के हो नानी, त्यो बाधा विघ्न यसो नगरान हो भनेर हामी त्यसलाई यसो दिन्छौँ नि त। सुकनामा दग्दी दिन्छ नि, यहाँ पुलिसहरू छ होला गाँठे, दग्दी दिँदाखेरि सर मिलाइदेऊ न भनेर यसो मिलाइदिन्छ नि, पेठी सिन्धु। अब यहाँनिर चाहिँ यस्तो प्रकारको धार्मिक अनुष्ठान हुँदैछ र यसको लागि चाहिँ बाधा विघ्न नगरिदेऊ भनेर चाहिँ अन्त यो तोर्मा दिँदैछु। र तर यो जुन तोर्मा यो पिण्ड जुन छन् यसलाई चाहिँ तपाईँहरूले बाहिरबाट हेर्दाखेरि चाहिँ एउटा पिठोको डोलो बनाएर चाहिँ नैवेद्य भन्छन्। नैवेद्य पिण्ड, नैवेद्यनम पिण्ड उतस्तियानम भनेर संस्कृत भाषामा छ। यो पिण्ड चाहिँ यो बाधा विघ्न जुन गर्नेलाई चाहिँ यो पिण्ड खुवाएर चाहिँ आज हामी तर यो जुन देखिरहेको यो पिण्डलाई चाहिँ साह्रै रूपलाई मनपर्ने रूपमा परिवर्तन हुने, शब्दलाई मनपर्ने शब्दलाई परिवर्तन हुने, रसलाई मनपर्ने रसलाई परिवर्तन हुने, गन्धलाई मनपर्ने गन्धलाई परिवर्तन हुने प्रकारले अन्त यो मैले तिमीहरूलाई यो तोर्माथि थिचेको रे। र तपाईँहरूले पनि अनि यहाँदेखि यस्तो भन्दैछु, यस्तो प्रकारको हामी यहाँ धार्मिक अनुष्ठान गर्दैछु, बाधा विघ्न नगरिदेऊ, यो खाएर जाइदेऊ न। यदि मानेन भने चाहिँ त्यहाँनिर के हुन्छ, हाम्रो यहाँनिर गन्डागोल हुँदाखेरि पुलिस आउँछ, सकेन आर्म फोर्स आउँछ, आर्म फोर्स सकेर लास्टमा के हुन्छ, राष्ट्रपति लागू हुन्छन्, राष्ट्रपतिको रुल चलाउँछ। त्यस्तै यसमा पनि यो तिमीले मैले हामी लामा सबै मिलेर यो तोर्मा दिएर तिमीहरूलाई मन्साउँदैछु, जानुहोस् आफ्नै बाटोमा। यदि जानु चाहन भने चाहिँ सस्युले चाहिँ फालेर चाहिँ तँहरूको टाउको चाहिँ चकनाचुर हुन्छ, सिक्यो अरे। ओ त थेन्डे मिकबा थेन्डे चाहिँ छेसो। हो ओम आहुँ ओम आहु सर्वभूत आकारखाया जा सर्वबुद्ध आकारखाया बुद्ध अग्र इमं गागना खम गिरहना दा इद्मा बलिदय स्वाहा।
सर्व
राख्या राख्या प्रत्येक र यो स्थानमा वज्र हाम्रो शरीरमा मोटरबाइक कुदाउने केटाहरूले हेलमेट लाउँदाखेरि टाउको जोगिन्छ नि, त्यस्तो प्रकारले हाम्रो यो छत्र छायामा वज्रको यो वज्र भन्ने चाहिँ धेरै ठुलो कुरा, तर यो चाहिँ बाहिरको वज्र हो, भित्रको वज्र तिमीहरूले अलिक बुझ्नु गाह्रो छन्। र वज्रको के अरे बार लगाएर चाहिँ आफ्नै शरीरको काय वक्का चित्तलाई पनि वज्र ढाले गिरेर चाहिँ हामी चाहिँ हाम्रोमा चाहिँ ठुल्ठुलो कुरा त छोड्दैनौँ, सानो एउटा मच्छर जरी पनि हाम्रोमा पस्नु नसक्ने हामी त्यस्तो प्रकारको दरिलो बनायो हो, सम्झिनु।
या
अब यो जुन यसको यो लेख्ने जुन कुञ्चन छेम्बो जिग्मे लिङ्बाले त्यस समयमा बताएको कुरा हो।
अब मलाई चाहिँ मेरो यो समय भएको अनुभव कुरा गर्छु क्या। अब पहिला थियो अरे र पहिलाको कुरा र पहिला त्यो समय चाहिँ तपाईँको 1800 1700 समय र अहिले 21औं शताब्दी समय मिल्दैन नि त। त्यो समयले कतिवटा कुरा चाहिँ गुरुहरूले कुराले अब कतिपय मान्छे के भन्छ, फल्ना फल्ना पुस्तकमा यस्तो लेखेछ र यो कुरा यो काम चाहिँ यो लामाले किन गरेको भन्ने कुराहरू प्रश्न उठ्छन् क्या। अब 18 भगवान् बुद्धले भन्नुभएको छ, भगवान् बुद्धको समय भिक्षुले त कट्टु लाउनुहुन्न, अहिले कट्टु लगायो भने मान्छेले गति छारा भन्छ नि त, तिमीहरू त्यही प्रकारले जाने त। त्यस प्रकारले we should go अहिलेको 21 सेन्चुरी आधारको एउटा बुद्ध धर्म मान्ने हुनुपर्छ। साह्रै नै त्यो सिरियस प्रकारले गएर पनि केही नापिने होइन। त्यस प्रकारले गर्दाखेरि चाहिँ यो अनुसारको अहिलेको समय सिचुएसन अनुसार चाहिँ हामीले गर्नु सक्यो भने म्याचिङ हुन्छ। उहिलेको समयको कुरा गर्नुपर्दा लामाले त मागेर खानुपर्छ, अन्त रोडे छेन्यु छेम्बा भने चाहिँ शमशान घाटमा फालेको कफान के अरे लासमा बाँधेको कफान लाउनुपर्छ। अहिले त ऊ त्यहाँनिर एउटा लास गरेर त्यो खोदाउनु गर्दा मलाई त पक्रिन्छ नि पुलिसले, अन्त कहाँ हुन्छ र। त्यस कारण गर्दाखेरि चाहिँ समय अनुकूल हामीले चाहे लामा होस् चाहे जिन्दा होस् समय अनुकूलले चल्नुपर्छ। हो, त्यस कारणले गर्दाखेरि अब ती थरेङ्गी दी अब मेरो एउटा अनुभव कुरामा चाहिँ अब वाङ भनेको अर्थ चाहिँ अब हुनु त खासमा त अब अहिले एउटा दोस्तो नै त्यस्तो लागिरहेको छ। मलाई पनि त्यति साह्रो वाङ दिनु त मेरोमा त्यस्तो प्रकारको वाङ दिनु लागि आफू पनि भयङ्कर हुनुपर्छ नि त। आफू त केही छैन, आफू त अन्धो, अन्त अन्धोलाई अन्ध ताना जस्तै हो। र पनि अब यहाँ अब फेरि यहाँ सङ्घ रिङ्गा सुङ्गा साङ्घिक देम्बा छुजी देम्बा गिन्जु देम्बा बुद्धको सत्य धर्मको सत्य सङ्घको सत्यले गर्दाखेरि कतै काल छ कि भन्ने अलिकति सानो आशा पनि छु। फेरि आफूले आफूले छानबिन गरेर आफूले आफूले अनुसन्धान गरेर वाङ दिनु लायकको कुरा छोड्दौ न त, एउटा राप्ने गर्नु लायकको पनि मेरोमा त्यस्तो प्रकारको कुनै ज्ञानहरू केही छैन। तर भए तापनि अब पहिलाको गुरुहरूको मैले यसको वाङ लुङ ठिकहरू चाहिँ मेरो गुरु अहिले जुन परम पूज्य जटे साङ्गे दोर्जे रिम्पुछे मैले उहाँकोबाट मैले यो वाङ लुङ लिएको र अन्त यहाँहरू पनि यहाँ दुईजना गुरुबाहरू पनि हाम्रै गुरुको एउटै कुलको उहाँको जुन गुरुहरू हुनुहुन्छन् लामा साङ्गे ग्याम्सो रिम्पुछे पहिला यहाँ पाल्नु भएको थियो रहेछ क्या अरे, फुर्बाको पूजा पनि गर्नुभएको रहेछ क्या अरे मङभित्र, उहाँ चाहिँ मेरो धर्मबन्धु हो। यस्तो प्रकारले हामी एउटै गुरुको हामी एउटै कम्पनीको परेछ नि त है भन्नुभयो। अब यो एउटै कम्पनीको परेछ उहाँ हामीहरू चाहिँ एउटै कम्पनी भएको हुनाले मलाई पनि धेरै खुसी लाग्यो। अब अभिषेक उहाँको अर्थ चाहिँ के हो, कुनैको अधिकार दिएको हो, अधिकार दिएको हो। अब तपाईँलाई वाङ त थुप्रो थापे, अन्त मेरो ख्यालमा म के लाग्छु भन्दाखेरि चाहिँ तिमीहरूले वाङ थापेर आजको दिन आयु तन्काउनेको वाङ हो, सर्टकटमा बतायो भने चाहिँ। तर आयु तन्काउनु भन्नाले चाहिँ कस्तो प्रकारले भन्नाले चाहिँ आफ्नै कर्म आफ्नै लेखनता सिधे पनि त्यसमा मेबे जब उयो छेन्जुचाङ भनेर स्वयं अमिताभ बुद्ध स्वयं आयुष्मान बुद्ध आए पनि केही हुनेवाला छैन। तर यो चाहिँ हाम्रो फर इक्जाम्पल कुनै व्यक्तिको आयु चाहिँ 93 सम्मको आयु छ। एकजना मान्छेको नाम टासी अरे, त्यो टासीको लेखन त आयुमा चाहिँ लेखेर आएको चाहिँ 93 वर्ष ऊ बस्नु पर्ने, तर बिचमा चाहिँ उनीलाई केही बाधा विघ्नले रोग लागेर एक्सिडेन्टहरू भएर चाहिँ ऊ कति मर्छ नि त हो। त्यस्तोमा चाहिँ यो वाङले चाहिँ तन्काउँछ। अब नेपालीको अनुसार 3 दिनको बादमा भावे रेखामा लेखेको हुन्छ भने चाहिँ तिमी 93 नै बाँच भनेर लेखेर पठाएको छन्, वाङ थापेर पनि बाँच्ने होला छैन। त्यस प्रकारले आज यो वाङ चाहिँ चिता छवाङ स्याति प्रायः चाहिँ खासमा चाहिँ हामीले त्यसलाई के बढाउने हो, हामी यहाँ संसारमा बस्नुपर्ने भिजालाई एक्सटेन्सन गरेको। विदेशमा जाँदाखेरि टुरिस्ट भिजा पाउँछ 14-15 दिनको, त्यहाँ त्यसलाई एक्सटेन्सन गर्नुपर्छ। त्यहाँबाट चाहिँ भिजा सिद्धियो भने चाहिँ 1-6 महिनाबाट चाहिँ विदेश बाहिर हामी बाहिर निस्किनै पर्छ। त्यति बेला चाहिँ जतिसुकै गर्नु पनि हुँदैन, तर दुई दुई महिना 2 महिनाको दिन्छ, फेरि दुई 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 महिना 2 महिना चार दुई ताल चाहिँ उतापट्टि दिन्छ। र 6 महिनाको भिजा चाहिँ सिद्धियो भने चाहिँ हामी त्यो देशबाट निस्किनै पर्छ।
त्यहाँ बस्ने उपाय हुँदैन। त्यस्ता हाम्रो भिजा सिद्धि भने त हामी जाने नै हो मामाकोमा है। त्यस कारण गर्दाखेरि चाहिँ अब यस कारणले तपाईँहरूले दि वाङ दि आयु तन्काउने वाङ हो। तर यो आयु तन्काउनेको वाङ थाप्नु अगाडि तपाईँहरूले मेरो पर एउटा कसम खानुपर्छ। त्यस्तो प्रकारको कसम खाने हो भने अब यहाँनिर कुखुरा काट्ने, सुँगुरलाई भाला हान्ने, खसी ढल्नेहरू छ भने चाहिँ बाँचेर केही छैन, पाप कमाएर बाँच्नुभन्दा म नै ठिक हो नि त। त्यस प्रकारले गर्दाखेरि चाहिँ आइन्दादेखि म कुखुरा काट्दैनँ, खसी काट्दैनँ, होइन, बोकाहरू काट्दैनँ एकदमै भनेर ठन्डै छ्या त प्रतिज्ञा चाहिँ छेको अरे। त्यो गर्नु सकेन भने चाहिँ अन्त अब मैले सपोज भनौँ न, अब कसैको आयु लामो भयो अरे, अन्त पाप गर्नु निम्ति तिमीलाई बस्नुभन्दा त मरेको राम्रो हो नि त। अन्त पाप गर्नु लागि आयु ज्यादा लामो बसेर के फाइदा, बरु छिटो मर्नु नि। त्यस कारणले गर्दाखेरि चाहिँ पाप तिमीहरूले आजको दिन एकदम कुखुरा काट्दैन, काटमार गर्दैनँ भनेर जबसम्म तिमीहरूले हात उठाउँदैन तबसम्म यो वाङ दिनु सक्दैन मैले। यो चाहिँ मेरो आफ्नो विचार हो। काटमार चाहिँ एकदमै गर्नु हुँदैन। काटमारको लागि वाङ चाहिँ छेवाङ सेयादी आयु अभिषेक चाहिँ विशेष चाहिँ म धर्म गर्छु। अब धर्मको कुरा छोडिदेऊ, स्पिरिचुअल कुरा हो, तर पनि म गाउँ छिमेकीमा बाँचिन्जेल चाहिँ म राम्रो मान्छे हुन्छु भनेर आयु थापेको नि त। अन्त आयु चाहिँ थाप्यो, यता पनि झगडा गर्ने, उता पनि झगडा गर्ने, छिमेकी भङ्गाउने, बुढाबुढी बिचमा पस्ने, चुग्ली लाउने, त्यो डम्बरू त्यस्तो भएर बस्यो भने बस्नुभन्दा मर्नु ठिक हो। त्यस प्रकारले अन्त यो वाङ थापे पनि चाहिँ यो कतिवटा तपाईँ, यो चाहिँ मेरो अहिलेको प्र्याक्टिकल कुरा हो है। अघिको यो कुराहरू उहिलेको कुरा चाहिँ मैले भने, उहिले उहिले कुरा भिन्दै थियो। मैले चाहिँ अहिलेको समय 21औँ शताब्दी we are होइन, हामी फलोवर चाहिँ 21 सेन्चुरीको हामी बुद्धिस्ट हुनुपर्छ। सातौँ शताब्दीको बुद्धिस्ट होइन, आठौँ शताब्दीको बुद्धिस्ट होइन, 21औँ शताब्दी 21 सेन्चुरीको हामी बुद्ध धर्म अनुयायी हुनुपर्छ। त्यस कारणले तपाईँहरूले आइन्दादेखि चाहिँ काटमार चाहिँ गर्दैनँ भनेर प्रतिज्ञा एउटा कसम खानुपर्छ, अनि मात्रै यो वाङ पाउने छन्। अब काटमार गर्ने पनि यो वाङ दिए नदिए नेपाली उखान लोभी चेला लाला गुरुजी दोनों भाइ नर्कामा ठेला ठेल भन्ने हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अन्त यो वाङलाई चाहिँ यसको धेरै ठुलो अब कतिले अब अलिकति पुरानो विचारको कुरा गरे भने आजदेखि वज्रगुरु पर्ने हो, इष्टदेव मान्ने हो, त्यो तिमीहरूले कुरा बुझ्नु पनि बुझ्दैन। पहिला चाहिँ माथिल्लो कुरा नगर, पहिला चाहिँ वज्रयान तान्त्रिकको कुरा नगर, पहिला तल्लो भुइँको कुरा गर्नुपर्छ। जब हामीले घर बनाउँदाखेरि जग मजाले बसाउनु पर्छ, अनि घर केही हल्लिँदैन। जग राम्रो छैन, बलियो छैन, 3-4 तल उठायो हुरी बताउँदा घर ढलेर जान्छन्। र मुनिको फाउन्डेसन भुइँ तल केही कुरा बुझेको हुँदैन, वज्रयान वज्रयान भन्छ, वज्रयानको बी पनि बुझेको हुन्न। त्यस कारणले गर्दा यो तान्त्रिक सान्त्रिक भन्ने त्यो धेरै कुरा गाह्रो छन्। र हामीले बाँच्दाखेरि चाहिँ बाँचिन्छ चाहिँ हामी चाहिँ तिमीले बत्ती बाल या नबाल, ढोक या नढोक, मासु खा या मासु नखा, तर तिमीहरू सज्जन मान्छे हुनु चाहिँ धेरै इम्पोर्टेन्ट हो। मासु खाँदैन, लसुन खाँदैन, प्याज खाँदैन, जाँड रक्सी खाँदैन, घरमा बुढी पिट्ने भने फाइदा हुनेवाला छैन। गाउँ छिमेकीमा झैँ झगडा उठाउने पनि फाइदा छैन। त्यस कारणले बुद्ध धर्मको अर्थ चाहिँ मेन कुरा चाहिँ मान्छे बनिने हो। मेरोमा एक पैसा छैन, एक सुक्खा छैन, मैले अझै पनि भन्छु म चाहिँ 1 करोडको मेरो प्रोजेक्ट छ भने कसले पताउँछ हो गाँठी? कुछ न कुछ मेरोमा हुनु पर्यो नि त हो, अलिकति मेरोमा पनि जग्गा। अब हामीले ब्याङ्कमा उधार लिँदाखेरि पनि दितो उनीहरूले जग्गा जमिन आधारमा पो उनीहरूलाई हामीलाई ऋण दिन्छ त, केही छैन भने त के दिन्छ त, हो कि होइन? यहाँ छ नि त।
हो पे थिसिन्दु ती थाङ्बो चोटी मिति याको छेगु गरे। मान्छे चाहिँ राम्रो हुनु पर्यो। मान्छे तिमीहरूले राम्रो गरेर गाउँ समाज मेलमिलाप होइन, अन्त समाजको सेवा, जातपात नछुटाउने, हिन्दू बौद्ध मुस्लिमहरू नभन्ने, क्रिस्चियनहरू नभन्ने, हामी पहिला चाहिँ हामीले के सोच विचार लिनुपर्छ, we are human being, हामी एउटा मान्छे हो भन्ने त्यो विचार हाल्नुहोस्। त्यो विचार हाले, त्यो विचार यो खोपडीमा हाल्नुहोस्। यो खोपडीमा त्यो विचार, हामी एउटै मान्छे हो, हामी एउटै संसारको मान्छे हो नि त, हामी एउटै दक्षिण जम्बुद्वीपको मान्छे हो नि त। त्यो ऋतिक रोशनको फिल्म चाहिँ जादु भनेर आएको, अर्को देशबाट आएको होइन नि त, हामी चाहिँ यही जम्बुद्वीपकै मान्छे हो नि त। हेर्नु भएको छैन जादु भन्ने चाहिँ क्या ऋतिक रोशनको फिल्म। त्यस कारणले गर्दाखेरि चाहिँ हामी एउटै देशको मान्छे हुनाले चाहिँ हामी यो संसारमा चाहिँ यो गोल हामी एउटै हो। जातपात नछुटाउनुहोस्, धर्म नछुटाउनुहोस्। म पहिला वज्रयानको कुरा गर्दौँ न, अब वज्रयानको कुरा गर्छ माथि कुनै के ध्यान गर्ने के गर्ने, म खुद एकछिन त्यो बिहान एकछिन गरी टोपालो तोलो आएर ऊ ध्यान गरिन्जेल हो कि त्यो कुकुरको पुच्छर ढुङ्ग्रोमा राखिन्जेल चाहिँ निकाल्यो भने फेरि बाङ्गोको टेढोको टेढो, त्यस्तो गरेर फाइदा हुनेवाला छैन। हामी मान्छे राम्रो होइदिनुहोस्। त्यस कारणले अब तिमीहरूले मान्छे चाहिँ राम्रो होइदिनुहोस्, कृपया एकदम मान्छे राम्रो बन्नुहोस्। वाङ थापेर अलिकति मान्छे राम्रो हुनु पर्यो नि त। वाङ के को लागि वाङ दिँदैछु त? के को लागि वाङ दिँदैछु? के को लागि आयु तपाईँहरूको एक्सटेन्सन गर्दैछ? फर इक्जाम्पल, पाप गर्नुको निम्ति, झाइ झगडा गर्नुको निम्ति, आतङ्कवादको निम्ति, आइएसओको निम्ति त बाँच्नु भनेको होइन नि त। म संसारमा राम्रो काम गर्छु, राम्रो काम गर्नुको निम्ति चाहिँ अलिकति मलाई आयु चाहिने रहेछ र मेरो कुनै बाधा विघ्नमा मेरो आयु छोटेछ भने त्यो आयु चाहिँ अलिकति गुरुले मलाई त्यसको एक्सटेन्सन भिजा बढाइदिनुहोस् भन्ने छ नि त। उहाँ छेवाङ त्यता नोटिदिरे। हामी सर्वसाधारण कुरा गर्दैछौँ। मैले माथि तान्त्रिकको यो निम्तिको भित्रको तान्त्रिकको कुरा कसले बुझ्नु पनि बुझ्दैन, गरेर केही फाइदा पनि छैन। त्यस कारण गर्दाखेरि चाहिँ तपाईँहरू सबभन्दा पहिला चाहिँ राम्रो मान्छे बन्नुहोस् ल। त्यहाँ राम्रो मान्छे चाहिँ बन्को रे हो त त्यहाँदेखि ती गान्थेला त्यहाँदेखि त्यो राम्रो मान्छे चाहिँ बनेर चाहिँ तिमीहरूको शरीर शुद्ध, वाक्य शुद्ध, चित्त शुद्ध। शरीर शुद्ध भन्नाले चाहिँ जिउ नुहाउनु भनेको होइन नि त, फेरि भरेदेखि दिन रात नुहाउला त्यो भन्नु खोजेको होइन। शरीरको कर्म चाहिँ राम्रो गर्नु पर्यो नि त। वाक्य शुद्ध भन्नाले चाहिँ मुखमा राम राम बागालामा छुरी ओम मानी पेमे ओम साईराम कुनै के भन्ने यहाँबाट चाहिँ त्यसलाई लाखित भन्ने कुरा होइन। वाक्य शुद्ध भन्नाले चाहिँ मान्छेलाई राम्रो बोल्नु पर्ने। वाक्य शुद्ध भन्ने त्यहाँदेखि तपाईँले त त्यो रामदेव बाबाको त्यसले दिन रात धोएर कोइलाले धोएर दाँतले धोएर त्यो भन्नु खोजेको होइन। राम मान्छेले मिठो बोल्नुहोस्, मान्छेलाई मुख नछान्नुहोस्। ए गोरु, ए टेरे, ए नेप्टे, ए चेप्टे भन्ने कुरा चाहिँ नभन्नुहोस्, त्यो वाक्य शुद्ध हो। चित्त शुद्ध भन्नाले चाहिँ मनमा छल कपट नगर्नुहोस्, त्यो चित्त शुद्ध हो। छल कपट भन्नाले चाहिँ कस्तो प्रकारको छल कपट? मेरो दाईले 3 ताला उठायो, म चाहिँ उठाउनु सकेन हो। यस्तो प्रकारको मेरो पर्टिकुलर घरमा दिदी बहिनी नन्दा भाउजू झै झगडा हुन्छन्, दाजुभाइ सानो यतिको लागि 1 फिट झगडाको लागि झै झगडा नगर्नुहोस्। मरेर केही लानु पर्नेवाला छैन। सम्बुतालाई सिबुताई छु भन्छ, आउँदाखेरि पनि नङ्गै आएको, जाँदाखेरि पनि नङ्गै जाने हो। तर एकछिनको लागि हामीले सपनामा हामी एकछिनको लागि लिडर भएको त्यस्तै, सपनामा हामीले जुवा जितेको त्यस्तै यो सपनाको जिन्दगी हो। त्यस कारणले गर्दाखेरि चाहिँ साह्रै लपलपे गरेर केही हुनेवाला छैन। चाहिन्छ आफूलाई ठिक। व्यापारीहरू छ भने मैले अस्ति पनि भने, सिलगढीमा 10 रुपियाँ गर्ने सामानलाई चाहिँ तिमीहरूको हो गाडीबाट उठाउनु पर्छ, आफ्नो बाँच्नु याङ थक्पे छवा सम्यक बेवम अरे अष्टाङ्ग मारमा याङ थक्पे छवा साथ गुग्रे सम्यक व्यवहार। सिलगढीबाट 10 रुपियाँमा ल्यायो, यहाँबाट चाहिँ 5 रुपियाँमा दिए भन्नु खोज्दैन। सिलगढीबाट 10 रुपियाँ आफ्नै गाडी भाँडा साँडा उठेर टक्कै खाने हो। सिलगढीबाट 10 रुपियाँमा ल्यायो, यहाँ त्यो 35मा नबेच, त्यो पाप हो।
पाप भन्नाले हिन्जी मिन्जी किरा नै काट्नुपर्ने, खसी नै काट्नुपर्ने होइन। त्यो यदि व्यापारिकहरू छ भने त्यो प्रकारको नगर्नुहोस्। राम्ररी बेला बखतमा यहाँनिर कसैले ट्याक्सी चालकहरू छ भने दसैँ तिहारमा धेरै गाह्रो पर्छन्। पानी पर्दाखेरि ट्याक्सी पङ्ला नपङ्ला हुन्छन्। अरे सिजन बेङ्गाल मात्रै ताक्ने, लोकल चाहिँ बोक्ने नबोक्ने नगर्नुहोस्, लोकल पनि बोकिदिनुहोस्। यहाँ सबै प्र्याक्टिकल कुरा हो। के फाइदा भयो त? हुनु तपाईँलाई सम्झिनुहुन्छ यो लामाले त कस्तो खालको कुराहरू गर्दैछ। मेरो कुरा चाहिँ अनुभवी कुराहरू गर्नुपर्छ नि, मेरो घटनामा जिन्दगीमा भोगेको घटनाहरू हो, त्यस्तो गर्नुपर्छ। त्यहाँदेखि याकपछि मिची याकपछि छ्यापेन अनि हामी राम्रो मान्छे बनिन्छ है। झुकेर माऱ्यो भने त्यो कुरा बेग्लै हो, हिँड्दाखेरि मानिन्छ किचिन्छ। यहाँ त मच्छर पनि छैन, कति राम्रो। सिलगढीमा त कति मच्छर मरिन्छ बेला बेला त है, यता चिलाउँछ यस्तो गर्दा। अब त्यो के गर्नु, झुकेर गयो नि त। ल है, अब म वाङ दिन्छु। अब हामीले बेला बेला के भन्छु, हामी माछा मासु खाँदैन, भयङ्कर शुद्ध शाकाहारी भनेर धाक लाउँछु त। वैज्ञानिक कुरा गऱ्यो भने सागमा पनि त सास छ त, अन्त के गर्ने त? सागमा सास छ कि छैन? भेजिटेरियनमा छ त। अनि त्यो चाहिँ नि के हो, त्यसमा त्यो प्राण हत्या भएन र? सोच्नुपर्छ धेरै कुरा। आफूले माछा मासु नखाएको राम्रो हो, तर कतिपय मान्छे के छ, म चाहिँ खान्न, त्यो खाँदा त खानेलाई छिची दुर्दु गर्ने, त्यो पनि पाप हो। कतिले के भन्छ, म त खाँदैनँ, एकदम शुद्ध हो, फल्नाले त खान्छ, त्यो खाओस् कि नखाओस् त्यसको पाप त्यही भोग्ने हो, त्यसको कुरा मैले काटेर मलाई के पाउने। त्यस प्रकारले गर्दाखेरि चाहिँ शाकाहारी भयङ्कर राम्रो हो। आफू नखाऊ, खानेलाई खिल्ली नउडाऊ, मेरो प्र्याक्टिकल कुरा हो। आफू नखाऊ भेरी गुड, राम्रो हो, नमस्ते धन्यवाद। खानेलाई घृणा नगर, खिल्ली नउडाऊ। कुरा बुझ्नु भयो भएन? सकेसम्म नखाएको धेरै राम्रो, तर नखाएर मात्रै भने फेरि छलकपट पनि गर्नु हुँदैन। अघि मैले भने माछा मासु नखाने, लसुन प्याज नपाने, गाउँ समाजमा चाहिँ झाइ झगडा गर्ने, बुढी पिट्ने भने त्यो बारो बारो बुढी निपट बुढी नपिट बरु मजाले माछा मासु खाइदियो। त्यो र मैले प्र्याक्टिकल कुरा हो नि त। त्यस प्रकारले गर्दाखेरि चाहिँ बौद्ध धर्मको अर्थ खालसी हो रे छे सिको रे छे छनहरू छे सा छे बुद्धं शरणं गच्छामि धर्मं शरणं गच्छामि छनहरू छे सा छे कि थन्दा ल छे कि जुगि नम्बर मिन्डो व चु थम्बा यो रे। धर्म भन्नेको व्याख्या चाहिँ 10वटा कुरामा त्यसको व्याख्या गरिन्छन्। धर्मको अर्थ व्याख्यालाई धर्मले एउटा चाहिँ धर्मले चाहिँ के भयो बनाऊ, you should make. एउटा धर्मले चाहिँ सांस्कृतिक आफ्नै रीतिरिवाज ह्यान गर्नु, रीतिरिवाज धारण गर्नु। अब एउटा चाहिँ बत्ती बाल्ने, हिन्दूले दसैँ तिहार भन्छ, धर्म हो। हिन्दूको नारीले बिहा गरेको यो सिन्दुर लाउँछ, त्यो धर्म हो। आफ्नो कल्चर प्रत्येक भोटेले पाउँदैन, भोटेको धर्म हो। आगोले मै थनी छनी छसिङ सेकमा मै छनी आगोले के गर्छ? आगोको प्रमाण बोल्नु र तातो हुनु र विनाश हुनु आगोको धर्म हो। धारको अर्थ धर्मको अर्थ धेरै कुरा हो। त्यस्तो प्रकारले अब के अरे राजनीति खेल्नेले झुटा बोल्छ, त्यो राजनीति खेल्ने नेताको धर्म हो, होइन? अब के अरे बाघले अरूहरू मारेर खान्छन्, त्यो उसको धर्म हो। अब यति बेला यो धर्म चाहिँ त्यति बेला केमा बुझ्छन् भने चाहिँ केही कुराले बनाउनु, तर के बनाउनु पर्यो? सुधार्नु। चाचा चाची छे छे सिक्यो अरे, चाचा सेतन तम चज्यो रे माउङ पारे भविष्य रे चा सिम्बा भन्नु तर्मा बनाइसकेको, तर्मा छेसी भन्यो तर्मा बना भनेको, तर्मा भात भनेको आज्ञा वचन हो। र यति बेला त्यो छे स्याती रङ्गी छानहरू छे छे स्याती आज्ञा वचनमा बुझिन्छ हाम्रो मनलाई परिवर्तन ल्याऊ। त्यो मन परिवर्तन गर्नु ल्याउनुको निम्ति चाहिँ भगवान् बुद्धले यो प्रकारको 84,000 ठिली कुरा गर्नुभयो। हिनयान बन्यो, महायान बन्यो, वज्रयान बन्यो। अनि त्यस कारणले हाम्रो मन चाहिँ हामीले सुधार्नु पर्यो।
बुझ्नुभयो कि भएन? मन एकदम हामीले छल कपट मन सुधार्नुहोस् है। मन सुधार्ने पनि, मन सुधारेन भने केही फाइदा छैन। त्यस कारणले ए भाइ टाइम कति भयो हेर्दै गरेँ। त्यस कारणले चाहिँ अब हामीले मन सुधार्नु पर्यो। विशेष तपाईँहरूले मन सुधार्नुहोस् ल, छल कपट नगर्नुहोस्, बुझ्नुभयो कि भएन? अरूलाई खिल्ली नउडाउनुहोस्, तर शरीरको कर्म राम्रो गर्नुहोस्, वचनको कर्म राम्रो गर्नुहोस्, चित्तको कर्म, चित्तको सोच विचार राम्रो गर्नुहोस्, देखा सेकाको लागि बत्ती नबाल्नुहोस्, देखा सेकेको लागि गुम्बा नबनाउनुहोस्। गुम्बा ज्यादा भइसक्यो अहिले, जहाँ पनि गुम्बा टुक्रुक टुक्रुक, जता पनि गुम्बा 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 ज्यादा भयो। गुम्बा बनाउनु सजिलो छ, तर त्यसलाई चाहिँ निरन्तर रूपले त्यसलाई चाहिँ ढङ्ग पुऱ्याएर चाहिँ त्यहाँ एउटा पालन गर्नुपर्छ। त्यो छैन भने चाहिँ धेरै गाह्रो हुन्छ। अब अहिलेको हाम्रो मान्छेको मनमा गुम्बा भन्ने चाहिँ के छ? बिहान बेलुका पूजा, बिहान साङ गर्ने, सेर्किम गर्ने, बेलुका काङ्सो गर्ने, त्यो त मन्दिर जस्तो भयो त। मन्दिरको अर्थ यो हो, मनादिया अननम दिरप्तुस्बयनम, मन आनन्दे हुने ठाउँलाई चाहिँ मन्दिर भन्छ। मन्दिर गुम्बा, गुम्बाको अर्थ चाहिँ अहिले चाहिँ नेपालीमा चाहिँ गा गा उकार लेख्दैछ नि त, गुम्बा, गुम्बा होइन गोन्पा, बिहार एकान्तमा हो। अब अहिले त गोम्बा कहाँ हुन्छ? जहाँ 4G चल्छ त्यहाँनिर गुम्बा बनिरहेको हुन्छ। किन हामी पनि यसो नेट चलाउनु पऱ्यो नि त। जहाँ गुम्बाको छाया छत्रमा चाहिँ सहर भएको हुन्छ, तर गोम्बाको अर्थ यो बिहार एकान्त कुनामा जहाँ हुन्छन् गोम्बा थिल्लरे। अन्त गोम्बामा गोन्पा भन्छ, तर अब त्यो त केही छैन, त्यो गोम्बालाई चाहिँ अब नेपाली शब्दमा गुम्बा गुम्बा भन्छ नि, गुम्बा भन्छ नि। त्यो गोम्बामा चाहिँ हामीले चाहिँ गुम्बामा गएर हामीले खासमा अध्ययन गर्ने ठाउँ हो, गुम्बा पाठ पूजा गर्ने ठाउँ होइन। हिन्चिक मिचिक याद गर्नु, गुम्बामा गएर हामीले अध्ययन गर्नु पर्यो। त्रिशिक्षा, त्रिपिटक, त्रिशिक्षा धेनु सुम लापा सुम, त्रिशिक्षा, त्रिपिटक, अभिधर्म पिटक, विनय पिटक, सूत्र पिटक अध्ययन गर्ने ठाउँ हो। श्रोतमाया प्रज्ञा, चिन्तनमाया प्रज्ञा, भावनामाया प्रज्ञा हो। अहिले त हाम्रो गुम्बा के छ? कुनै कुन कमिटीको गुम्बा बन्यो, एउटा लामा बस्यो, बिचरा न तलब दिएको हुन्छ कि हुँदैन, बिचरा त्यो लामाको जीविका पनि गुजार्न धेरै गाह्रो हुन्छ। अन्त बिहान यसो साङ सेर्किम गऱ्यो, अनि त्यहाँबाट गुम्बा बन्द। अनि बेलुका त्यस्तो हुनाले चाहिँ हाम्रो गुम्बा चाहिँ मरेको लास जस्तो गुम्बा हुनु लागेको छ। जिउँदो गुम्बामा चाहिँ जिउँदो गुम्बा बनाउनुहोस्, जिउँदो लामा हुनुहोस्, जिउँदो जिन्दा हुनुहोस्। लामा पनि मरेको लामा, गुम्बा पनि मरेको गुम्बा, जिन्दा पनि मरेकै हौ, केही फाइदा छैन। अब जिउँदोको सरी है, लामाहरूलाई यो मरले के के भन्छ सम्झिन्छ होला, मैले सबैलाई एक्जाम्पल दिएको। अब पहिला अब हामी लामा जिउँदो हुनलाई भनेर कस्तो प्रकार भनेको चाहिँ हामीले गुम्बामा गएर एउटा पाठ पूजा मात्रै सिक्ने कुरा होइन, त्यो पुस्तकमा के भन्दैछ त्यो कुरा पनि हामीले बुझ्नु सक्ने कुरा कोसिस गर्नु पर्यो नि त। मैनाले ओम मणि पद्म सिकाएर सुगाले सिकाएको त मात्रै भन्छ नि त, व्याख्या नै गर्नु सक्ने भने त्यो चाहिँ मरेको लामा हो नि त। ओम नाङ्सी साङ्गे छेदाङ सोक्ची सोक्नामला छङचुक फार्दो दानी क्याप्सु चाहिँ मतलब के हो त्यो खुलाउनु सक्नु पर्यो नि त। ओम नाङ्सी नाम्दा रङचे लुन्डो बे टासी छो के भन्छ त्यो व्याख्या गर्नु सक्नु पर्यो नि त। हो, अनि छिने सौदा छुजु जिग्दैन थुजुङ सिक्बा के भन्दै थियो अर्थ खोल्नु सक्नु पर्यो नि त। अन्त के भयो, बिचरा लामालाई पनि कम्प्युटरमा सेभ गरेर जस्तो भयो, पूजा गर्ने बेला छिन्नी सोद्धामा चाहिँ एउटा जिन्दाले सोध्यो के खै को नि थाहा छैन भन्यो भने चाहिँ रेला भयो नि त। त्यो हामी लामाले पनि त्यस कारणले चाहिँ सबभन्दा पहिला चाहिँ श्रोतामाया प्रज्ञा, श्रोतामाया प्रज्ञा हामीले पहिला थ्योरी हुनुपर्छ, सुन्नुपर्छ। अब जिन्दालाई, अब मरेका लामा पनि अब जिउँदो हुनु पर्यो, मतलब बुझ्नु पर्यो है, मतलब बुझ्नु पर्यो। पुस्तकमा एक एकवटा शब्दले के भन्दैछन्, छङसेमजी थेक्पा जोग्बे ताक्सो ख्यो कर्बो त ङाजी थेक्पा जोग्बे सबै थिङ्गा के भन्दैछन् त? अन्त पढ्नु त पढ्यो, बढे व्याख्या गर्नु, यसको मतलब चाहिँ फेरि त्यहाँ यो म आफैले व्याख्या गर्दा चाहिँ आफैले आफैले ठुलो बन्नु खोज्ला, त्यो भन्नु ठाने होइन, मैले त्यो सिक्नुपर्छ। हाम्रो गुम्बा व्यवस्थापन चलाउनेले गुम्बा बनाएर चाहिँ जस्तो लोपन खेम्बो बलाएर पूजापाठ मात्रै नरहो। भगवान् बुद्धको कहानीमा ढ्याङ्ग्रो ठाटाको कहानी छैन, सूत्र पिटकमा ढ्याङ्ग्रो ठाटाको कुरा आउँदैन, अभिधर्म पिटकमा ढ्याङ्ग्रो ठाटाको कुरा अब अहिले त हामी त लामा त के गिद्ध त्यस्तै भएको छ, मऱ्यो कि लास उठाउनु मात्रै काम बाँकी छैन। अब जिन्दा मुर्दा हो, जिन्दा पनि मुर्दा नै हो, के हो? त्यो लामालाई त्यो गुम्बामा लामाले के खाँदैछ, लामाले कस्तो छ, जिन्दाले वास्तै छैन। वर्षमा एकचोटि घरमा दमङ पर भन्छ, लुङदर उठायो, चाहेको बेला चाहे लामा काम सके जवाई लामा हो, त्यहाँदेखि के भयो? अब घरमा त्यहाँनिर एकदम काँचो लास ढलिरहेछ, त्यो लामालाई चाटुङला कि झन्डै झन्डै सब एकदम चाटुङला जतिको छ गुरु खाजी भन्छ, गाडी पठाउन सक्यो भने अब चाहे लामा छैन जवाई लामा सर्टकट यहाँबाट हो भनेर पठाइदिन्छन्। त्यो के भयो? मरेको जिन्दा। त्यस कारणले जिन्दाको अर्थ के हो? जिम्बे दाक्बो भने अब मैले प्र्याक्टिकल कुरा गर्छु नि त, लेन्दा नमिला मेरे वे जिम्बा। अब हामीले दमाङ पऱ्यो दक्षिण भयो, त्यो त हाम्रो त ज्याला पाएको हो नि त, सिधा भन्ने हो भने त। मैले एकदम एकदम जिन्दा आदि भगवान् बुद्धको समयमा चाहिँ अरू बेला पनि गुम्बा लामाले उसले वास्ता गरिरहेको हुन्छ। ए लामाले के कुराको खाने लाउनेको खाँचो छ कि केही कुराको कामी कुरा छ भने उसको घरमा पूजा होस् नहोस्, मेरोमा जोखने हेरेर मात्र आउँछन्। लामाले धामी झाँक्री कुनै दिन धन्यवादै रिम्पुछे यो पालि चाहिँ राम्रो भयो भनेर 10 रुपियाँ पनि पाएको छैन मैले, 10 रुपियाँ पाएको छैन। सबै उसको काम गरे अनुसार चाहिँ 500 पनि पाउला, 1000 पनि पाउला, 5000 पनि पाउँछ। लो मेरो एकदम घरमा ठिकठाक छ, रिम्पुछेको दुःख सुख कस्तो छ भनेर 10 रुपियाँ पनि मैले पाएको छैन। सागसब्जी चाहिँ बेला बेला पाउँछ है फेरि। त्यस कारणले गर्दाखेरि चाहिँ मरेको जिन्दाको अर्थ के हो? हामी जिन्दाले अलिकति हामी लामाले बताउँदैन नि त राम्ररी। अब म त अलिक डाइरेक्ट स्वभाव भएको भने बेला बेलामा गुम्बामा जानुहोस्, कुनै लामाहरूको के छ र दुःख सुखहरू के छ त्यो बुझिदिनुहोस् जिन्दाले पनि। अब लामा चाहिँ के, लामा चाहिँ बिरामी हुँदैन के है? लामा बेला बेला बिरामी हुन्छ, त्यो लामालाई ठुलो अपरेसन गर्नु पर्ला, लाखौँ लाख रुपियाँ खाँचो पर्ने समय बेला बेला गाउँसम्म जिन्दाले उठाएर दिनु छैन। लामा चाहिँ उसको त्यो धमाङ पाउनु र लास उठाउनु मात्रै हो र नानी जन्मेको नौरान गर्ने हो। घर हेर्दाखेरि सायद कहिले राम्रो छ त्यति मात्रै हो। त्यस कारण गर्दाखेरि चाहिँ जिन्दाको तर्फबाट पनि लामाहरूलाई, यसको मतलब मलाई गरेर भनेको होइन, मेरो एकदम प्र्याक्टिकल कुरा हो। त्यस कारण गर्दाखेरि जिन्दाहरूले पनि अलिक हाम्रो लामा केटाहरूलाई, अब विशेष अझै लामा केटाहरूले पनि तिमीहरूले पनि अब अहिले पढ्ने कोसिस गर्नुहोस्, सेटातिर जानुहोस्। उहाँहरू सेटा डुब्टा सबै यिनीहरूले अहिले आज मेरो ठाउँमा पनि उहाँले नभन्नु भएको त, म पनि यहाँनिर भन्दाखेरि म आफै लाग्छ इन्द्रको अगाडि सर्गे कुरा गरेँ त्यस्तो भइरहेको छ। यहाँले सेटा पनि सकेको, डुब्टा पनि सक्नु भएको, यिनीहरूले सक्छ। फेरि डुब्टा मात्र बसेर अलिक गाह्रै छन्। त्यसले गर्दा सेटा भने चाहिँ फिलोसफी, you must philosophy अध्ययन गर्नैपर्छ, खेम्पो पास हुनैपर्छ, लपन पास हुनैपर्छ। डुब्टा मात्रै बसे भित्रको माने चाहिँ बुझ्छ कि, तर उसले बताउन सक्दैन। चिनी कस्तो छ भने तिमीहरूले के भन्छ भन्नु, चिनी कस्तो हुन्छ, चिनी कस्तो भन न, अन्त गुलियो कस्तो छ भने देखा भने चाहिँ हो त्यस्तो हुन्छ। त्यो शब्द मात्रै गरेकोले भित्रको मतलब बुझेको मान्छेले बताउन सक्दैन नि त। चिनी कस्तो छ, गुलियो छ, तितिले कस्तो हुन्छ, तितो हुन्छ, नुन कस्तो हुन्छ, नुनिलो हुन्छ। अब देखा त भने के देखाउने? अब उसले बुझ्छन् त्यो लामा राम्रो हो, भयङ्कर राम्रो हो, प्राणीको उद्धार पनि उसले गर्छन् कि, तर त्यहाँनिर चाहिँ बताउ भन्यो भने चाहिँ त्यहाँदेखि त्यो लामाको यहाँनिर क्रस भएर आउँछ। त्यस कारणले यहाँ भएको सानसानो केटा लामाहरू छ भने तिमीहरू सेडामा जाने कोसिस गर्नु। तिमीहरू मैसुरमा जाने हो कि रुमटेकमा जाने हो कि जुनै सम्प्रदायमा जाऊ, चाहे गिलुकमा जाऊ, चाहे साक्यामा जाऊ, चाहे निङमापामा जाऊ, अध्ययन गर्नुपर्छ। अध्ययन गरेन भने चाहिँ भोलिपछि गाह्रो पर्छ। त्यहाँदेखि कुन्चोक्सुम के हो भन्दाखेरि चाहिँ अहिले प्रायः हाम्रो जिन्दा पनि त्यस्तै छ, लामा पनि त्यो। कुन्चोक्सुम के हो भने चाहिँ च्याङ्रेसीलाई देखाउँछ, गुरु रिम्पोछेलाई देखाउँछ, साङ्गे चोम्नेजीलाई देखाउँछ, त्यति हो। कुन्चोक्सुम बुद्ध धर्मसँग कसैले याद छैन, जिन्दालाई पनि गाह्रो छ। त्यो हाम्रो छेसामा चाहिँ त्यो कुन्चोक्सुमको मूर्ति छ भन्छ, के छ भनेर हेर्दाखेरि चाहिँ च्याङ्रेसीलाई एउटा गिन्यो, गुरु रिम्पोछेलाई दुईवटा गिन्यो, साङ्गे हेपामेलाई त्यो कुन्चोक्सुम त्यो भन्छ। अन्त कहाँबाट उँभो लाग्यो त? तिनीहरू रत्न त बुझ्दैन, how can come to Buddhist? अन्त धेरै गाह्रो छ। त्यस कारणले त्यस्तोहरू बुझ्न पर्नेलाई लामा केटाहरूले पनि सेटामा गाउँघरको तिमीहरूले बरु गुम्बा बनाउनु कोसिस नगर। यतातिर बसेको यो जति लोकल केटाहरू पैसा छैन भने चाहिँ गाउँघरको मान्छेले त्यो मैसुरमा पठाउनु कोसिस गर्नुहोस्, रुमटेकमा पठाउनु कोसिस गर्नुहोस्, रुमटेकमा जाने मसँग सम्पर्क गर्नुहोस्, पठाइदिन्छु, पढ्नु लाउनुहोस्। अन्त उसले त्यहाँबाट सेट अध्ययन गर्छ 10-15 वर्ष 12 वर्ष हो, मैसुरमा कति वर्ष, मलाई चाहिँ हाम्रो रुमटेकमा त 10 वर्ष हो। उसले त्यहाँनिर बुद्धिस्ट फिलोसफी पढ्नुपर्छ, अनि उसले बुझ्छन्। त्यति बेला उसले सूत्र मात्रै बुझेको हुन्छ नि। फेरि त्यहाँदेखि चाहिँ माथि गएर अन्त 3 वर्ष 3 महिना गुफा चट्टै बस्यो भने चाहिँ सुनमा सुगन्धित हुन्छ। त्यहाँदेखि गुम्बा त त्यसै भएको नि त, गुम्बा चाहिँ दामी बनायो, बाहिरको मजाको छ, भित्र खोक्रो भयो भने के फाइदा भएन नि त। कुकुरको ल्यारलाई यो खोज्छन् बेटाहरू पनि कसले देख्छ, छिलियो थतुम भन्छ। हेर्दाखेरि त लामा छ, केही त भन्नु सक्दैन त, के गर्नु त अन्त नि हुन्छ। त्यस कारणले चाहिँ त्यो चाहिँ छिलियो थतुम द्यावे छिर्जु त्यो योजहरू उनलाई मेचा ठेके छ भन्नुभएको छ। त्यहाँपछि झिन्झोर्नु कि that means हामीले यो लुगा लगा अनुसार हामीले प्राणीको उद्धार गर्नु सक्नुपर्छ। यदि गर्नु सकेन भने चाहिँ कुकुरको ल्याएर चाहिँ यो खोजन काप्रा बेटाहरूको त्यस्तै हो। हेर्दाखेरि चाहिँ आमामा खोजन काप्रा बेटा बडा खोल्दै भने कुकुरको ल्याएर पो हुन्छ भित्र त। त थेन्डे कि त्यो छाग्यो। त्यस कारणले तपाईँ यो बुझिदिनुहोस्, जिन्दाहरूले गुम्बा बनाउने अहिले साह्रै नदिनुहोस्। हाम्रो गाउँको केटा चाहिँ राम्रो ठाउँमा पढाउनु पठाउनुहोस्। सेटा थुप्रो छ यहाँ, लामासँग गुरुहरूसँग सम्बन्ध हुन्छ। मैसुरतिर जानु पढ्नु, पेनौजी गुम्बामा, यदि रुमटेकमा जानु, बुद्धिस्ट फिलोसोफी एउटै हो। निङमाको फिलोसोफी भिन्दै, गिलुको फिलोसोफी भिन्दै, कजीको फिलोसोफी भिन्दै होइन। सूत्र पिटक निङमाको त्यही हो, कजीको त्यही हो, गिलुको पनि त्यही हो, बिना पिटक पनि त्यही हो। गुरु चाहिँ अलिक कुल भिन्दै भिन्दै हुन्छ। पानी त सबै एउटै होइन र, यहाँको पानी त पेदोङको पानी भिन्दै र 10 माइलको पानी भिन्दै त होइन होला नि हौ। तर पाइप कताबाट तानेर पानी त्यतातिर घुमेको हुन्छ नि। त्यस कारणले हुँदाखेरि मेन कुरा चाहिँ तपाईँहरूले अबदेखि चाहिँ यहाँ गाउँमा केटाहरू छ भने चाहिँ पहिला चाहिँ त्यहाँ पठाउनुहोस्। अब हाम्रो लामाको तर्फबाट पनि गुफा बस्नु भन्ने कुरा चाहिँ अब आजकल त गुफा पनि सेल्फिसको गुफा होला त्यस्तो लाग्छ मेरो ख्यालमा। सेल्फिस गुफा कस्तो हुन्छ भने चाहिँ चिता ङरान्छु वज्रयानको रुलमा चाहिँ गुफा नबसीसम्म त्यो हेड लामा हुनु पाउँदैन। जब गुफा बस्छ अन्त त्यसलाई लामा भन्छन्। तर लामाको जुन उच्चारण, लामाको शब्द भेरी डिप, गुरु नाम, गुरु भनेको ल न मेबा खोङ्न मेबा तिङ्ने मेबा, यो शिरमाथि राख्ने हो हामी त। अहिले हाम्रो तामाङ समुदायमा त कस्तो छ भने चाहिँ त्यही त अघि मेरो छोराले तिमीले कुनै जिक्तन वा सांसारिक मान्छे चाहिँ पलङमा बसेछ र बसेर लामाले भुइँमा नराख्नुहोस्। नाम्गे निङबो दोगी नाङ्ला आर्य आकाश गर्भ सूत्रमा लप जिन्जारुङ लप मिजेन्जारुङ थेताकी ख्यो ngomik ठोची चिम्बर छेन नि न्यालवे न्यसो तुमा जुरो उसकोमा सिल होस् या सिल नहोस्, उसले रातो एउटा वस्त्र लगाएको छ, हामीले त्यसलाई मान्नुपर्छ। अब हाम्रो त के छ, जिन्दा खाटमा लामा भुइँमा, अझै खाटमाथि जिन्दाले खुट्टा ए लामा त्यो उता पानी लिएर भन्ने बेर पनि छैन। त्यो प्रकारको काम चाहिँ नगरौँ। उसले रातो लुगा लगाएको छ भने उसलाई हामीले इज्जत दिनुपर्छ। उसले एकछिन लाउनु पर्छ, उसको भाग्य हो यो रातो लुगा। यो रातो लुगा र पहेँलो लुगा चाहिँ भविष्यमा चाहिँ भोलिपछि यो बुद्धको शासन मेटिसक्यो भने चाहिँ इन्द्रलोकमा गएर गे तोङबामा आर्य अष्टकी पञ्च पारमित उपदेशमा त्यस्तो लेख्नु भएको छ। यो त्यहाँनिर पुग्दैछन्। त्यति बेला चाहिँ अन्त यसलाई चाहिँ यसरी चाहिँ अन्त उहिले उहिले भगवान् बुद्धको समयमा चाहिँ बुद्धको अनुयायीले चाहिँ यो रातो र पहेँलो लाउँथ्यो भनेर बन्द्रिया समातो हो कि नहुँदो एकदम यो अमूल्य। अहिले हामीले केटीहरूको सुन चाँदी हाल्ने सानो बक्स त्यस्तोमा राखेर सही अम्बो ग्याचीले चाहिँ देखाउँछ भन्ने गे तोङबेन ठिसायो अरे हो त थन्डे अरे थन्डी जाने। अनि लामाले अन्त त्यो त्यस कारणले अब हामी लामाको अब लामाको अर्थ त्यो बिहा, अब बिहाको कुरा होइन। अन्त लामा चाहिँ गुफा बस्यो। अब हाम्रो नेपाली समाजमा त सबैलाई लामै भन्छन्, तर लामा हुनुको लागि चाहिँ उसले गुफा राम्ररी बसेर तान्त्रिक विधि राम्ररी गरेर 3 वर्ष 3 महिना ऊ गुफा बस्छ भने चाहिँ अन्त ऊ हेड लामा हुन्छ जस फर्मालिटीमा। अन्त उसकोमा शक्ति होस् न चाहे ऊ 3 वर्ष सुतिरहोस्, ऊ त लामा गुफा नै निस्केर आयो नि त मान्छेको नजरमा त। अन्त उसलाई गुरुले टोपी एउटा दिन्छ, एउटा बुम्बा दिन्छ, दोर्जी थिल्बु दिन्छ। आजदेखि चाहिँ तिमीले चाहिँ कर्मकाण्ड गर्नु सक्छ, फवा ngवा गेवा गर्नु सक्छ। अब त्यसले अलिक दक्षिणी पनि अलिक ज्यादा पाउँछ नि, मुनिको 10 भने त्यो फवा ngवा गर्नेले त 50सम्म पाउँदो रहेछ नि त। अन्त त्यो हिसाब आधारले केटाले गुफा बस्नु भने फेरि नबस्, ए म गुफा नबस्यो भने चाहिँ हेडलामा गर्नु पाउँदैन, हेडलामा गर्ने भने 10को 10मा हुन्छ, मेरो कहिले 50 हुने भने सम्झेर बस्नु पर्छ, नबस्नु ठिक हो। त्यस प्रकारले गर्दा हाम्रो केटाहरूले मैले भन्नुपर्ने गुफा बस्नुको खास मेन उद्देश्य चाहिँ अब म राम्रो हुनु पर्यो। चिता गुफा स्याहार्दी यो गुफा बस्नु अर्थ चाहिँ हेड लामा हुनुको लागि गुफा बसेको होइन। चेजो निल त्यम्बा थोपर छा केरिम द जोगरिम, अब यो तेरमा कुरा बुझ्दैन, अब छोडिदियो। जे होस् बुद्धता प्राप्ति हुनु र बुद्धता प्राप्ति हुनु चाहिँ गुफा बस्ने चाहिँ प्लेनबाट बेङ्गलोरमा गएको, यतापट्टि सुतरपट्टि जाने चाहिँ ट्रेनमा बेङ्गलोर गएको। अब बेङ्गलोर जाँदा प्लेनमा त एकैछिन पुग्छ नि बेङ्गलोर, होइन र? अब ट्रेनमा कति दिन लाग्यो मैसुर पुग्नु, बेङ्गलोर पुग्नु, अब प्लेनमा त एकैछिन पुग्ने। त्यस प्रकारले केजो रिम्नी नेन्जो भए नि केरिम द दोगरिमलाई तिनी खम्ब छैन अनि एउटा गुफा बसेर त्यसमा ngोन्डो सोन्डो सबै हुन्छ। त्यो अब मैले भन्नु पर्दैन, सबै यहाँ छन् भने म आफै लाज गर्छ होला, हाम्रै अगाडि यसले भनी तपाईँले भनेर केटाहरूले पनि भन्ला। त्यस प्रकारले गर्दाखेरि चाहिँ अब त्यो कुरा त्यसमा छँदैछन् र ठन्डे छे त तिनीहरू जाने नि त तिमीहरूले अब मेरो अब मैले भने नि अब म सिधै म यहाँबाट चाहिँ अनि अब वाङमा म जान्छु। अन्त वाङ थप्नु अगाडि अब मण्डल चढाउँछु। मण्डलको अर्थ के हो अब एकछिन सुन। छि मण्डल, नाङ्गे मण्डल, सावे मण्डल, बाहिरको मण्डल, भित्रको मण्डल, गोपे मण्डल। बाहिरको मण्डल यस्तो प्रकारको म आज अभिषेक लिँदैछु गुरुद्वारा, गुरु दक्षिणा चढाएको त्यसलाई मलाई यो दिनुहोस् न। पहिला हामीले केही कुराहरू काम कुरा गरिदिनु, केही कुरा काम कुरा बनिनु पऱ्यो भने चाहिँ अन्त जान्छौँ नि हामी कुनै अवसरकोमा मजा मजाको रक्सीहरू लागेर क्या टिचर सर यसो दिन्छु नि घुस हो, यो मान्छे चाहिँ घुस दिएको, फेरि मलाई यस्तो अभिषेक दिनुहोस् भनेर घुस दिएको, फेरि लास्टमा पनि एउटा मान्छे चढाउँछ थाहा चाहिँ अब मैले काम सकेँ धन्यवादै चिया खाऊ है भनेर दिएको। त्यो चाहिँ अब मैले सरल भाषामा भन्यो थाहा चाहिँ टासी जे ngवा थम्बा फेरि तिमीहरूले यो यसले त खालि उठाउनु कुरा मात्रै गर्छ तिमीहरूले यहाँ के छ ठाउँै ठाउँ छेउ छेउ थुङ्गो गयो अरे। धार्मिक आधारमा मिल्यो भने चाहिँ फाइदा हुन्छ। अब कतिपय लामाले भन्नु सक्नुहुन्न, अलिक अप्ठ्यारो मान्छ। अन्त म चाहिँ जुनै भने तिमीहरू जहाँ आज यो जग्गामा सधैँ म नै आउनुपर्छ भनेर ठेका लिएको छैन, अर्को पालि कुन रिम्पोछे आउनुहुन्छ फेरि तिमीहरूले पहिला मण्डल गर्नु। अर्थ चाहिँ के हो, मलाई यस्तो गरिदिनुहोस् न, मलाई त्यो दिनुहोस् न भनेर एउटा खुवाएको, यसो अन्डर टेबल गरेको बुझ्यो। अब त्यो मलाई यस्तो दिनुहोस् न भनेको अब एकदम सरल भाषा बुझ्नु। लास्टमा चाहिँ ए सर धन्यवाद मेरो काम भयो, यो तपाईँलाई बोक्स्यो, फेरि लास्टमा पनि एउटा मेन्टल गर्छ हो। अब यस्तो नभनी धेरै ठुलो बने तिमीहरूले बुझ्दैन त बुझ्दैन, किन बुझ्दैन भन्दाखेरि चाहिँ चम्ची हुन्छ नि चम्ची, अब चम्चीभित्र चाहिँ पानी थप्दा झर्नाको पानी, चम्चीभित्र झर्नाको पानी कहाँ पस्छ, चम्चीभित्र त थोपो थोपो पानी हाल्नु पऱ्यो नि त। अब चिताङ झिक्दै मङ्पा थेन्टेको नि ठुलो छि मेन्टल नाङ्गी मेन्टल साउमे मेन्टल भनेर बुझ्नु गाह्रो छ। अहिले यो क्यापेसिटीमा पुगेको छैन। 32 जिबीमा 60 जिबीको कहाँ हाल्नुहुन्छ त, आउँदैन नि त। तिमीहरूको क्यापेसिटी नै 32 जिबी मात्रै रहेछ त के गर्नु त मैले। त्यस कारणले गर्दा त त्यो हिन्दी त नेता दौड त थन्दा के हिन्दी त त्यहाँ जोगी त यहाँ बेला बेला मेरो जोक त त्यहाँ जोगी मलाई अब गुरु मलाई यो अभिषेक दिनुहोस्। अभिषेक दिनुको निम्ति चाहिँ अनि त मेन्टल गर्दाखेरि त त्यहाँ जो रिन्जेन नदी स्वामी जोबेन त दलु लौन्छु च्यापा योङबुटी त्यो कुराहरू तिमीहरूले बुझ्नु धेरै गाह्रो छन्। त्यसले गर्दाखेरि संसारको राम्रो राम्रो चिज डाँडा काँडा आफ्नै छोरा छोरी बुढा बुढी आफूले एट्याचमेन्ट भएको चिजहरू सबै मैले आज गुरुलाई अर्पण गर्दैछु, सम्झिनु। अब केटाहरूले तिमीहरूले केटाहरूले तिमीहरूले मन पराएको आफ्नो केटीहरू होला, मन परेर मरौँला मरौँला स्यालेकै गएको होला, त्यो पनि मैले गुरुलाई चढायो, सम्झिनु। फेरि केटीहरूले आफ्नो केटाप्रति मन परेर स्यालेकै गएको होला, त्यो पनि मैले गुरुलाई चढायो, सम्झिनु। डाँडा पाँडा राम्रो डेलोहरू सिटी सेन्टरहरू बिग बजारमा भएको दामी दामी चिजहरू मैले चढायो, सम्झिनु। That means हाम्रो एट्याचमेन्ट त्याग्नु लाग्यो। फेरि यो लामाले त हाम्रो गर्लफ्रेन्ड पो ल्यायो भन्ने खोजेछौँ, त्यो भन्नु खोजेको होइन है। फेरि उल्टा नबुझ्नु, उल्टा नसम्झनु। त्यहाँनिर जाने दा दोजे लगन छेवा रिन्चेन दा निजो मेबे चिङ्गु ངོ བོ རྫོགས པ ལ མཎྜལ འབུལ བར ཞུ།
छम्पोलाहरूको अनुमति लिँदै म यो परिचय हजुरहरू समक्ष साट्न गइरहेको छु। साह्रै हँसिलो, हामी हिजो उहाँसँग जति खेर बस्यौँ, उहाँसँग वार्तालाप गऱ्यौँ, हामी आफैलाई रिम्पोचेको अघि बसेको जस्तो लागेन। हामीलाई उहाँले साथी जस्तो गरेर, हामीलाई भाइहरू जस्तो गरेर उहाँले आफ्नो परिचय हामीलाई सबै कुरो कुनै नलुकाई उहाँले हामीलाई भन्नुभयो। हामीलाई यति सजिलो भयो परम पूज्य रिम्पोचेसँग बात गर्नु, वार्तालाई अघि बढाउन यति सजिलो भयो। हामीले नै रिम्पोचेलाई कोट्याई कोट्याई सोध्यौँ अनि उहाँले खुबै हामीलाई हँसाउनु पनि भयो, धेरैवटा कुरा जोक्सहरू गर्नुभयो र उहाँ खुलेर सबैसँग बात गर्नुहुन्छ, हाँसी ठट्टा गर्नुहुन्छ, दिल्लगी गर्नुहुन्छ अनि खुबै प्र्याक्टिकल कुरोहरू उहाँले गर्नुहुन्छ। र उहाँको जन्म 7 फेब्रुअरी 1966 भएको हो सिक्किममा। अनि उहाँको पिता फुन्सोक नामग्याल जङपेन साङ अनि माताको चाहिँ नाउँ हामीले हिजो जान्न सकेनौँ, कारण परम पूज्य रिम्पोचेको जन्म हुने बित्तिकै उहाँले आफ्नो आमा गुमाउनु भएको रहेछ, आमाको महापरिनिर्वाण भएको रहेछ र त्यो कुरा जानेर हामीलाई अति नै हामी दुखी पनि भयौँ। र त्यस पश्चात हाम्रा परम पूज्य रिम्पोचेलाई उहाँको गुरुले उहाँलाई लालन पालन गर्नुभयो, पढाइ लेखाइ शिक्षा दीक्षा गर्नुभयो। अनि जब उहाँको आमाको फुवा, जब उहाँको आमा स्वर्गवास हुँदा उहाँको फुवा गर्नको निम्ति परम पूज्य थोमो गेसे रिम्पोचेले गर्नुभएको थियो। अनि त्यसै समय थोमो गेसे रिम्पोचेले उहाँलाई अहिलेको हामी समीपमा हुने रिम्पोचेलाई त्यति बेलै चिन्नु भएको थियो अरे कि उहाँ साधारण नानी होइन, उहाँ एकजना महान साधक, पूर्वजन्मका महान साधक अनि टुल्कु हुनुहुन्छ भनेर उहाँले त्यति बेलै चिनारी दिनुभएको थियो भन्ने हामीलाई जानकारी प्राप्त भयो। त्यसरी नै उहाँलाई लालन पालन अनि उहाँको मूल गुरुको रूपमा उहाँले परम पूज्य झटुल रिम्पोचे हुनुहुँदो रहेछ र उहाँले नै सानैदेखि लालन पालन शिक्षा दीक्षा दिएर सिद्ध गुरु बनाउनु भयो। र त्यसै समयदेखि नै उहाँले आजसम्म तपाईँ हामीलाई यो बौद्ध ज्ञानहरू बाँडिरहनु भएको छ। र उहाँको पिता रुम्तेक धर्मचक्र अथवा रुम्तेक गुम्बाका 16वां ग्यालवा कर्मापाको निजी सचिव, कार्यालय सचिव हुनुहुन्थ्यो। र उहाँको पिता परम पूज्य रिम्पोचेको पिता ग्यावा याप्से, जो श्यामर रिम्पोचे, ताइसिटु रिम्पोचे, जाङगोङ कोङचुल रिम्पोचे अनि ग्याल्छाप रिम्पोचेहरू जस्ता महान रिम्पोचेहरूका गुरु हुनुहुन्थेछ। र यसरी यी महान रिम्पोचेहरूलाई उहाँका पिताले शिक्षा दिनुभएको थिएछ। त्यसरी नै उहाँ कविता खुबै रच्नुहुन्छ, उहाँ भाषाविद हुनुहुन्छ, उहाँ व्याकरण भाषाको ग्रामरमा उहाँ धेरै निपुण हुनुहुन्छ अनि उहाँ गीतहरू पनि लेख्नुहुन्छ, साथै उहाँ गाउनु पनि हुँदो रहेछ। हिजो रिम्पोचेले हामीलाई देखाउनु भयो, उहाँले रुम्तेक गुम्बामा एउटा ठुलो अनुष्ठान भएको रहेछ भर्खरै मात्रै, र त्यहाँ रिम्पोचेले खुबै हँसाई हँसाई सबै सम्प्रदायका लामा मेमेहरूलाई खुबै हँसाई हँसाई उहाँले त्यहाँनिर गीतहरू पनि गाउनु भएको रहेछ। र धार्मिक साहित्यको उहाँ दर्शन शास्त्री पनि हुनुहुन्छ अनि सङ्गीतप्रति उहाँ खुबै रुचि राख्नुहुन्छ। र सिक्किमको रुम्तेक गुम्बा काग्यु सेडामा उहाँले धर्मशास्त्र पूर्ण अध्ययन गर्नुभयो। उहाँले एक दिनमा, हामीले सुनेको अनुसार उहाँले एक दिनमा 2 किलो बुम पाठ गर्न सक्नुहुन्छ, एकदमै छिटो पढ्नु हुँदो रहेछ रिम्पोचेले। अनि हिजो देखाउनु भयो हामीलाई, उहाँले यति छिटो पाठ गर्नु हुँदो रहेछ र 8 दिनमा सम्पूर्ण दोमाङ बुम एक्लै पढिसक्नुहुन्छ अरे। यो चाहिँ उहाँको एउटा भनौँ मञ्जुश्रीले उहाँलाई एउटा दानै दिएको रहेछ। यो हिजो पनि कुरा हामी गऱ्यौँ। र उहाँको विशेष यो एउटा क्षेत्रमा उहाँको निपुणता र धर्म क्षेत्रका विभूतिहरूमध्ये लामा, उहाँलाई चाहिँ लामा छिरिङ छोडाक भनेर प्राय हामी चिन्ने गर्दो रहेछौँ। उहाँको विषयमा श्री फुर्बा दोर्जे लामा अथवा बलमेमेले खुबै राम्रो स्पष्टीकरण अथवा उहाँको विषयमा जानकारी दिनुभएको छ। र प्राय धर्मगुरुहरू परम पावन महागुरु नर्बु लामा बल जो विश्व बौद्ध सङ्घका एकजना वरिष्ठ भिक्षुहरूमध्ये उहाँ एक सदस्य हुनुहुन्थ्यो। सिक्किम नाम्चीका आले मेमे अनि डिक्चन रिम्पोचे, तिनचुले तक्दाको योग्य सिद्धि गुरु प्रताप मेमे, उहाँहरू जस्तो विभूतिहरू सँगै अनि उहाँहरूलाई चिन्नु नसकेको पनि एउटा ठुलो कुरो हिजो स्वयं रिम्पोचेले राख्नुभयो। हामीले हाम्रै छेउमा यति ठुला ठुला धार्मिक रत्नहरू हुँदाहुँदै पनि हामी खोजी हिँड्छौँ, यो हाम्रो निम्ति एउटा ठुलो अभिशाप हो। र उहाँ गुरुहरूलाई हामीले चिन्नुपर्छ, उहाँहरूलाई स्थान दिन सक्नुपर्छ, उहाँकोबाट ज्ञान लिनुपर्छ भनेर हिजो रिम्पोचेले खुबै राम्रो कुरो हामीलाई बताउनु भयो। र त्यसरी नै लामा छवाङ छुल्टिङ लोप्साङ ग्याछो नोमाहाङ अर्थात् परमपूज्य रिम्पोचेको पहिलोको जुनी मङ्गोलियाको साम्राज्यको राजगुरु वर्तमानमा आठौँ पेको रिम्पोचे भनेर हामी चिन्ने गर्छौँ। अहिले हामी हाम्रो समीपमा हुने, हामीसँग हुनुहुने हाम्रा रिम्पोचे उहाँ आठौँ पेको रिम्पोचेको अवतारी रिम्पोचे हुनुहुँदो रहेछ। र तरै भए पनि यति ठुलो धर्मगुरु भए पनि उहाँले त्यो स्थानलाई उहाँले खुबै सरल ढङ्गमा उहाँले मलाई केवल लामा मात्रै भन्नुपर्छ, मलाई गेला मात्रै भन्नुहोस्, अनि म साधारणभन्दा साधारण व्यक्ति सरह बस्न चाहन्छु, म रिम्पोचेको रूपमा होइन, म एकदमै तल तपाईँहरू जस्तो मानिस हो, एकदमै साधारण व्यक्ति हो भनेर हिजो भन्नुभयो। र उहाँलाई सुकना सालबाडी निवासी परम पावन जटल साङ्गे दोर्जे रिम्पोचेद्वारा ग्यालुपा सम्प्रदायका एक महान अवतारी रिम्पोचे हो भनी अघिबाटै चिन्हित गरिदिनु भएको थियो। पछिबाट 80को दशकमा तक्दा गुम्बाका धर्मगुरु लामा कर्म ग्याल्छेन बल मेमेद्वारा उहाँलाई घेला अथवा गुरुबा भनी सम्बोधन गरी आजसम्म उहाँलाई घेला भनी सम्बोधन गरिन्छ। धेरै वर्ष तक्दा गुम्बामा यसरी बल मेमेसँग उहाँले बिताउनुभयो, बस्नुभयो। अनि बल मेमे अस्वस्थ हुँदा पनि हाम्रो यहाँ रिम्पोचेले, परमपूज्य रिम्पोचेले नै उहाँको सुस्वास्थ्यको प्रार्थना मोल्लम रच्नु भएको थियो। हामी स्याप्तेन मोल्लम भन्छौँ, उहाँको दीर्घायुको प्रार्थना उहाँले रच्नु भएको थियो। र त्यसरी पछिबाट उहाँका परिनिर्वाण पश्चात पनि बलमेमेको पुनर्जन्म चाँडोभन्दा चाँडो यो संसारमा बलमेमे फेरि पनि जन्मेर हामी माझ आओस् भनेर उहाँले पुनर्जन्मको निम्ति पनि यो मोल्लम पाठ रचिदिनु भएको थियो। अनि आजसम्म पनि बलमेमेका चेला चेलीहरूले यो पुनर्जन्मको मोल्लम आजसम्म पनि हामी पाठ गर्दै आइरहेका छौँ, उहाँहरूले पाठ गरिरहनु भएको छ भन्ने जानकारी हामीले पायौँ। र अन्तमा पेको रिम्पोचेको आठौँ अवतारको रूपमा परम पूज्य टुल्कु थिन्ले सेङ्गे रिम्पोचेलाई आजको घडी तपाईँ र मैले चिन्न नसके तापनि उहाँ खुबै सरल व्यक्तित्व भएकोले गर्दा उहाँलाई चिन्न हामीलाई गाह्रो परे तापनि आगामी दिनमा हुन सक्छ समय अनि कालमा जब सठिक समय अनुकूल हुन्छ त्यो समयले नै उहाँलाई चिनारी दिनेछ, समयले नै उहाँलाई उहाँको स्थान बताउनेछ भनेर उहाँले हामीलाई भन्नुभएको थियो। र यो छोटो जानकारी, छोटो परिचय परम पूज्य रिम्पोचेको अनुमति लिएर मैले यहाँ हजुरहरू समक्ष राख्न सकेँ। थुजेसे।
रिङजिनजी।
सो पेमा होम्बा ल खो रिन्जिन जे सो पाउ खन्चो सम्झि मिजपत चेबा चेदु दुन नम्बर टिम्बु टिबत छम्बा छुस। तादि यसमा एकदम राम्ररी ध्यान बस्नु है, ध्यान बस्नु। तिमीहरूको यहाँनिर चाहिँ एउटा ओम सम्झिनु ल। ओम के सम्झिनु? ओम सेतो अक्षरको ओम सम्झिनु। यहाँ अब यिनीहरू चाहिँ खास वाङ हो है। अब यहाँनिर चाहिँ रातो अक्षरको आ सम्झिनु। हृदयनिर चाहिँ हुङ भन्ने एउटा अक्षर निलो सम्झिनु। त्यो ओम शरीर वचन चित्त काय वाक् चित्त। अब यो हुङ भन्ने अक्षर पर चाहिँ एकदम ज्योति फैलिएर अङ्कुशको ज्योति जस्तै विश्व मण्डपमा त्यो ज्योति फैलिएर चाहिँ विश्व ब्रह्माण्ड दसैँ दिशा बुद्ध बोधिसत्व सपरिवार विशेष गुरु रिम्पुछे र उहाँको परिवार भन्नाले चाहिँ नानी भनेको होइन नि फेरि खो रिङजिङ जे जेम्बा निसु त्याङ्गा लसोबा छलाङ्गै आसमानमा हामीले टिभी हेर्दाखेरि सिरियल टिभी, अहिले फेरि एउटा नयाँ कसौटी आएको छ नि मिस्टर बजाजको सिरियल टिभी हामी हेर्छौँ, त्यस्तो प्रकारको छलाङ्गै आसमान गुरु रिम्पुछे र अब उहाँको चेला छलाङ्गै आकाशमा आयो। तिमीहरूले ध्यानमा बस्नु ल। सम्झे मे बादा चेबा सम्झे मे बादा चेदे दुन्जे नामका टिम्बुङ थेबा दा छम्बा जुरो दिफा छा दुन्जे नामका टिम्बुङ थेबा दा जम्बा जो दुन्जे नामका टिम्बुङ थेबा दा जम्बा जो दुन्जे नामका सिने जु लुङसु दुन्जे नाम सिने जु टिम्बुङ थेबा दा जम्बा दानि त्यो ठुलो जातको चेचे जेसो दाटु झिन्झिने चोदेरो जुन छोदा तुमुङु टुटल भनेर हामीले यो छिग्दु सन्देश मैले पढेँ र त्यस प्रकारले हुँदाखेरि चाहिँ अन्त धर्मधातुको देवमण्डला पर चाहिँ अनि सम्पूर्ण गुरु रिम्पुछे र त्यस्तो प्रकारको उहाँको छत्र छाया, अन्त त्यस्तो प्रकारको अमिताभ बुद्धको क्षेत्र, त्यस्तो प्रकारको धेरै छत्र पर चाहिँ रब्जन जतो सिंहम नसुबे कुसुम जवा जतो खोता चेबा नम धेरै अब 33 कोटी देवी देवता भनौँ न, अब त्यो पनि तिमीहरूलाई निकै बुझ्ला। सोनु पेमा ओटे फटा अब धेरै 33 कोटी देवी देवताहरू सबै चाहिँ गुरु रिम्पुछेमाथि सोचेर गयो। त्यो हिउँ चाहिँ समुद्रमा पानी, अब समुद्र कुरा नगरौँ, पानी हिउँ पर्दाखेरि चाहिँ पानीमा हिउँ बस्दा बस्दा पानीमा सोचिन्छ नि, त्यस्तो प्रकारले तपाईँहरूको प्रत्येक प्रत्येक व्यक्ति व्यक्तिगतको शरीरमा गुरु रिम्पुछे अन्त सोच्यौ र गुरु रिम्पुछेको शरीर र मेरो शरीर स्याम भयो, गुरु रिम्पुछेको वाक्य र मेरो वाक्य स्याम भयो, गुरु रिम्पुछेको चित्त हृदय र मेरो त्यो स्याम भयो। सम्झ्यो भने ओरिजिनल वाङ त्यो हो। यो बाहिरको त यो एउटा सङ्केत मात्र हो, सङ्केत मात्र हो है। I love you भन्दाखेरि पाना लेख्छ नि, पाना खास माया होइन, माया त खास भित्री माया भइरहेको पेटी यो र यो जति अहिले भुम्बा राख्छ छरिल खान्छ त्यो त सङ्केतको वाङ हो, तर खास वाङ चाहिँ यो एकदम तिमीहरूले ध्यानमा बस्नु है। जसो छम्बोला खजा बाबा चाहिँ छना न उजेन छपा मे सवे लुङ्गा एमे दो थिम्बे रोमुसिने रिङ। अब मैले यो तिमीहरू चिता, अब यो तिमीहरू बुझ्नु है, यो घरमा याङको पूजा गर्छ अरे नि। अन्त हिजो पनि मैले एउटा जोक्स गरेँ नि त, तामाङको त दाङ अरे, तामाङ लामाको त लाइबत साह्रै राम्रो छ अरे, तामाङको दाङ अरे कि। अनि योल्मुले चाहिँ भयङ्कर राम्रो साङ गर्छ, योल्मुको चाहिँ साङ अरे एकदम विधिपूर्वक गर्छ अरे है। अन्त भोटेको याङ अरे, भोटेले चाहिँ विधिपूर्वकले याङको पूजा गर्छ अरे। स्यार्पाको छाङ अरे, छाङ बनाउनुमा स्यार्पा सबभन्दा राम्रो अरे होइन। तामाङको दाङ, भोटेको साङ, भोटेको याङ, योल्मुको साङ, स्यार्पाको छाङ भन्छ क्या। अनि त्यस कारण अब याङको पूजा त धेरै लामाले यहाँ घरमा गरिरहेको छ। अब यो हल्लाउँदैछ नि त, यो हल्लाएको के हल्लाएको भन्दाखेरि चाहिँ यस्तो गर्दाखेरि चाहिँ तिमीहरू गाईले आइन्दा घरमा लामाले पूजा। अब यो चाहिँ खासमा चाहिँ नि यो चाहिँ त्यहाँबाट सरेको नि त, यसरी सबै चाहिँ मेरोमा आओस् भनेको, बुझ्नुभयो? साँच्चै होला। अब अरू केही अब यहाँ त धेरै धेरै कुरा त्यो सम्झ आर्मानीको जिटिएको छ नि, यो रोक्राहरू चाहिँ सबै मेरोमा आओस् भने तिमीहरू त्यही सम्झ्यो भइहाल्छ। त रोक्रा थेपल सोनम ल ओम त अब रोक्रा मेरोमा है सम्झिनु।
ओम राना सन्दो बेजे रे। यति बेला चाहिँ त धेरै छन्द रे छन्द रोक्रा मारे त हिन्दू जाने अब यति बेला रोक्रा होइन, हाम्रो आयु चाहिँ त्यहाँबाट चाहिँ पूर्व पश्चिम दक्षिणबाट चाहिँ आयु यता तानेको हामीले कुरा बुझ्दैछौँ। हाम्रो आयुहरू चाहिँ भर्केर गएको हुन्छ, आयु यता बोलाएको तिमीहरूले त्यही मिकपा ओम नाना सन्दो बेजे रे ङदे रोजो फोराने चम्दे गोम्बो चम्दो ओम बेजामा गुरु आयन मा बने जुडुम ने सवासेन्दे हुँ। बुद्ध गुरु रिम्पोछे नै हो। यो नसम्झिनु, कालिम्पोङको नर्लामा किनेको 500-600 को लटा हो, नसम्झिनु है। कलेस त्यो सम्झ्यो भने तिमीहरूको बिग्रियो। अब यसलाई के सम्झिनु त्यहाँदेखि बाहिर चाहिँ कलेस हो, भित्र चाहिँ गुरु रिम्पोछे र उज्यान छपातो मेबे भन्छ। आयुष्मान बुद्ध स्वयं उहाँ अघि हामीले साधना गरेको थियौँ, उहाँको आमारको अमृत धारण चाहिँ यो भित्र अमृत झरेर त्यो अमृतको धारा चाहिँ प्रत्येक व्यक्तिको शिरमा आज उहाँको पानी खाँदाखेरि चाहिँ अन्त हाम्रो शिरबाट चाहिँ टन्नै भरेर चाहिँ अन्त हामी चाहिँ अब हाम्रोमा चाहिँ के भयो, हाम्रो मुटुक थियो भए आयुको सिद्धि पायो, वरदान पायो सम्झिनुपर्छ। ल बुम्बा दिने छे रिम्पोछे बुम्बा यिला नजुवा मेबा दोजे फोटाङ दो उजे छम दे संगे थिन्दो हो। छिमे दोजे सोडो जो ओम आ ओम बेजाङ गोरो पेमा सेदे लामा फेसो काया अभिषेक सवान दोजे जे वाङ जो दो जो जे मे ये बा दोजे दबो जे जे मे डो वा जो दबो मिन्यो बा जा दे दबो जो जे जो दो जे ढ रे रे। थादी छेछाङ सिगोरे छेछाङ स्यादी अब यो छाङको विषयमा कुरा आयो। उनी छैन। अनि यो पहिला मेरो गुरुले के भन्नुहुन्थ्यो भन्नु चाहिँ यो वाङ अभिषेक दिँदाखेरि जानै चाहिन्छ अरे त्यो लोकल। अनि मैले ठट्टा गरेँ होइन, भएकै हो। अन्त यो जाँड प्योर जाँड, कोदोको जाँड अथवा भाते जाँड चाहिँ खुवाउनुपर्छ भन्दैछ। अनि किन त्यो चाहिँ एउटा अब एउटा रिलिजियस एउटा रीतिरिवाज। ओके, एनिवे अब प्रत्येक कुरोमा आज हामीले बुद्धिस्टमा चाहिँ अब अरू अहिले यहाँ अरू जातिहरू पनि होला होइन, यो बुद्ध धर्ममा चाहिँ छ्याङै पनि चलाउँछ भने वास्तवमा यो यति बेला तिमीहरूले यसलाई शान्ति नसम्झिनुहोस् है। यो यति बेला के भएको छ, अमृत भएको छ। अघि तिमीहरूले जब यो ठाउँलाई चाहिँ शुद्धको एउटा प्युरी खान्छ, प्युर खान्छ, प्युर प्रसेसन गर्दाखेरि यो सन्देश पनि खाँटी एउटा अमृतमा परिवर्तन भइसकेको छ। त्यस प्रकारले हुँदाखेरि चाहिँ त दि छजङ स्यादि गोम्बो ताङजे जी छङसिम दुजी राङसी यिम्बा खेराङ्गे ङादो लुक्बा तमजे देदोङ युवा मेबे मुटु थेबे मेबा जे। अघिको चाहिँ काया सिद्धि भइसक्यो, अघिको चाहिँ कलेश अभिषेक हो, काया सिद्धि भएर चाहिँ बुद्ध भयो। अब वाक्य सिद्धि भएर चाहिँ के हुन्छ? अब सरल भाषामा बुझ्नु पऱ्यो भने चाहिँ मञ्जुश्रीको वर्णन पाएँ भनिदिउँ न अब। ल एकदम वाक्य सिद्धि भयो नि, वचन सिद्धि भयो नि। तङजे जी छङथेम दुजी छैन त खोज हा कोकु मारे त जेसुकै होस्, यो चाहिँ के हो? अमृत, आमारको अमृत। मृत भन्यो के हो? मौन हो नि त। आ भन्दाखेरि चाहिँ मौनबाट बचाउने, त्यसले गर्दा अमृत भन्छ, छिवा मेपा। अथवा यति बेला अमृतमा के बुझ्नुपर्छ भने चाहिँ यति बेला एकैछिन यहाँ राखौँ है, यसमा त भाइ अलिकति अमृतलाई तिमीलाई अलिकति म व्याख्या गर्नु मन लाग्यो। अमृत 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 भन्नेलाई बाहिरको अमृत चाहिँ पिउने चाहिँ हो, भित्रको मर्नु त नराम्रो हो नि त। मार तिन चार किसिमको मार हुन्छ, तर यति बेला मार कुन मारबाट विजय भयो भन्नाले चाहिँ हाम्रो नराम्रो मारबाट हामी विजय भएको छ। मृतले चाहिँ मार, हामी ग्याप्सी पूजा गर्छौँ नि, क्लेश मार, देवपुत्र मार, स्कन्द मार, छिदा दुई न्योमङबे दुई छिदा दुई देवपुत्र मार, चारवटा मारले चाहिँ हामीले भुलाइरहेको छौँ। अन्त यो मारबाट विजय भयो भने चाहिँ के हुन्छौँ त? हामी चाहिँ शुद्ध हुँदैछौँ। त्यस कारण गर्दाखेरि चाहिँ अब यहाँनिर चाहिँ अब यो मारबाट भित्रको चाहिँ मार भन्ने अब यसले चाहिँ हाम्रो वाक्य सिद्धि हुँदाखेरि चाहिँ अन्त हामी यो अमृत पानी अमृत यो पिउँदैछौँ र हाम्रो यो चाहिँ अमृतमा परिवर्तन भएर चाहिँ हाम्रो अन्त के भयो, बोधिचित्तको भावना चाहिँ अन्त हामीले उब्जा भयो सम्झेर चाहिँ अन्त तपाईँहरू त्यो विचार गर्नुहोस् ल। सिम्स ले देजे योङे बेन्दारो छिमे चङसेम दुजे कन्दे फुला सबैले पाउनु भयो सबै। ओम बेन्दा भगवे आ ओम नमो भगवत अपरिमिताय सुविनिश्चित तेज जातकदा सम्यक सम्बुद्ध तदिदं पुण्य पुण्य महापुण्य अपरिमित पुण्य ओम आ उङ बेन्दा महागुरु मा आयोजन महाबने छोदो नेता सवा। फेरि तपाईँहरूले पिठोको डोलो दियो नसम्झिनु है। यो त दिदी के अरे संसार चिन्यो कि जित्ने नाच्यो कि थियो नि खामकी ठाउँमा बाहिरको वस्तुहरू, बाहिरको जुन सारा संसारको वायुमण्डलको जुन रस भित्र हाम्रो रस सबै चाहिँ सबैको रस यहाँबाट चाहिँ तानेर चाहिँ यसमा परिवर्तन भएर यो खाएर चाहिँ हाम्रो प्राण चाहिँ एकदम आमारमा प्राप्ति भयो सम्झिनु। रे गन्ध दौजे बा योङदु चुजे योङजु योङजी चुदु छेरी रिजे फुला जिम्बा मन्दमा गुरु आयजना मा बनु जो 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 ठारे वे सचे त्यम्बाला ngन्याबा छोरो छि।
बन्दी भएछ।
अब मसँग एकचोटि जम्नु है सबैजना। अहिले किन उठेको होला है गाँठे बस न हो, तिम्रो आत्तिँदा म पनि आत्तिएँ, मेरो त्यो इमेज गरेर सबै हराउँदो रहेछ। बस न, मलाई रिस नउठा न, बस न। ओम नमो भगवतो अपरिमित आयुज्ञान सुवि निश्चित तेजराय तथागताय अर्हते सम्यक सम्बुद्ध तद्दिथा। ओम पुण्य पुण्य महापुण्य अपरिमित पुण्य अपरिमित पुण्य ज्ञान समरूप चित्ते ओम सर्व संस्कार परिशुद्ध धर्मते गगन समुद्गते स्वभाव बि शुद्ध महानाया परिवारे सोहा। ओम अमराना जीवन्दै सोवा। ओम अमराना जीवन्दै सोवा। अब यो चाहिँ लास्टमा चाहिँ तद्दि यहाँ छ्याँथोले जे तप यो रे जे तप कप थिला त लास्टमा चाहिँ हाम्रो के हुन्छ, भिडियोमा डिएमकोमा के गर्छ, कागज सबै गएर चाहिँ लास्टमा चाहिँ त्यसमा चाहिँ आशोक स्तम्भको थाम गरेर चाहिँ भिडियो हो डिएम हो को उसले साइन गर्छ, त्यो साइन चाहिँ परिवर्तन हुँदैन नि त। ओ त्यो गरेको। अब अघि शरीरको शरीर चित्त बनाए, वाक्य चित्त बनाए, शुद्ध बनाए, चित्त शुद्ध बनाए, सबैमा आयुहरू त तन्काइदियो। अब आयु तन्काएको चाहिँ परिवर्तन नहोस् भन्नु खोजेको मेन निचोड कुरा तिरे। लडादारी जेन छे दा चिजा मे चे मे जेन बे छे सिङ लगु जे दो छिमे छेवा थिङ दिर्छु। अब हाम्रो आयु यति साह्रो भयो कि यामको त बाजेले पनि लानु नसक्ने बनाइदिएको छ है अरे। देउताले पनि हाम्रो पर खसाउनु सक्दैन, सिकाले पनि हाम्रो पर खसाउनु सक्दैन, इभन यामराजको त छोड्दै यामराजको बाजेले पनि हाम्रो आयु खसाउनु सक्दैन। र त्यो खसाउनु नसक्नु अगाडि चाहिँ अनि ङे दिगाला त्यहाँदेखि जे तप्छ अरे।
राजपाट को छोड़ कर वो वन की ओर चला, चला। जग में क्यों है दुख ये सारा, खोज में चला चला। राजपाट को छोड़ कर वो वन की ओर चला चला। जग में क्यों है दुख ये सारा, खोज में चला चला। राह नहीं थी आसान कोई हो, राह नहीं थी आसान कोई। छूटे संग निपुत्र रे भाई, दुखिया कंथक शोक में छन्ना, त्याग कथाएं तुम सुनो। बुद्ध की जीवनी को सुनो तुम सुनो। हो मन संकल्प था निश्चित दुख मिटाएगा सारे सारे। ओ सुख देगा उसको जो भी है पीड़ा के मारे मारे। ओ ध्यान समाधि पर वो बैठा घन कानन की छाँवों में, डर न कोई हिंस्र पशु से तूफानों के सायों में। बन गया तन वो अस्थि पंजर, बन गया तन वो अस्थि पंजर, बरसों की तपस्या में। गया के वन में पीपल के नीचे, कहा हटो ऐ दुर्गुणों। बुद्ध के जीवनी को सुनो तुम सुनो, है कहानी भली जन सुनो मन सुनो। क्षण क्षण प्रतिक्षण श्वास निरीक्षण, सजग सतत हुआ पल पल तन मन। हो मन संसार के भीतर मंथन, जीवन है बस चित्त का दर्शन। हो पूनम के वो चांदनी रात, रंग बहारों का बैसाख, अंधी संस्कृति से परे प्राप्त नया एकदम प्रकाश। पूनम के वो चांदनी रात, रंग बहारों का बैसाख, अंधी संस्कृति से परे प्राप्त नया एकदम प्रकाश। भई दो आंखें चांद और सूरज हो, भई दो आंखें चांद और सूरज, खुल गए ज्ञान के द्वार सब अचरज। सिद्ध वो ध्यानी बन गया ज्ञानी, बुद्ध हो गया तब सुनो। बुद्ध के जीवनी को सुनो तुम सुनो, है कहानी भली जन सुनो मन सुनो। बुद्ध के जीवनी को सुनो तुम सुनो, है कहानी भली जन सुनो मन सुनो, बुद्ध के जीवनी को सुनो, तुम सुनो, जन सुनो, मन सुनो, अब सुनो, सब सुनो।
र विशेष यो सागा दावाको पावन महिनामा हामी आयोजक समिति गाउँले एकता समाज पेदोङ यो धोबी धाराको माने डाँडामा हामीले 4 दिन व्यापी हामीले यो लोङसेन यिङथिकको यो सूत्रपाठ हामीले सम्पन्न गर्न सक्यौँ। र विशेष गरेर हामी सर्वप्रथम त हामी धन्यवाद टक्राउँछौँ हाम्रा परम पूज्य टुल्कु थिन्ले सेङ्गे रिम्पोचेलाई, जसले यति टाढोबाट हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यो 4 दिवसीय पूजामा उहाँको अगुवाईमा अनि उहाँकै उपस्थितिमा उहाँको अभिषेक मा नै हामीले यो पूजा सम्पन्न गर्न सक्यौँ। साथसाथै हामी धन्यवाद टक्राउन चाहन्छौँ हाम्रा परम पूज्य धर्मगुरु कुसाङ पाखरिन छाम्पोला अनि हाम्रा विभिन्न पेदोङ, कास्योङ अनि अन्य गुम्बाहरूबाट आउनुभएका हाम्रा लामा मेमेहरूलाई धन्यवाद टक्राउन चाहन्छौँ। उहाँहरूको विशेष यो सूत्रपाठको पाठ सम्पूर्ण पाठ उहाँहरूले सम्पन्न गर्नुभएको हो। र विगत 15 तारिकको दिन दोमाङ अनि घेदोङपा पाठ अनि 16 तारिकको दिन डोल्मा पूजा र आज रियोसाङ अनि यो हाम्रो अन्तिम दिनको वाङ अभिषेक वितरण परमपूज्य रिम्पोचेकोबाट हामीले ग्रहण गर्न सक्यौँ। बृहत मात्रामा हाम्रो धर्म अनुयायीहरू आज वाङ अभिषेक ग्रहण गर्न यहाँ उपस्थित हुनुहुन्थ्यो। सम्पूर्ण हामी आयोजक समितिको तर्फबाट सम्पूर्ण हामीलाई यसरी हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यसरी वाङ अभिषेक ग्रहण गर्नु आउनुहुने हाम्रा धर्मावलम्बीहरूलाई विशेष विशेष हृदयको अन्तरालबाट हामी धन्यवाद टक्राउन चाहन्छौँ। अनि हामीलाई सहयोग गर्ने प्रत्येक ती हातहरू जसले हामीलाई यो पूजा सम्पन्न गराउनमा सानोभन्दा सानो कुरोमा पनि हेल्प गर्नुभएको छ अनि ठुलोभन्दा ठुलो कुरोमा पनि हामीलाई हेल्प गर्नुभएको छ, सबैलाई नै हामी आयोजक समितिको तर्फबाट उहाँहरूको आयु साङ्गेले, उहाँहरूको आयु गुरु रिम्पोचेले अनि फपा चेरेसी अनि सम्पूर्ण जति पनि सूत्रपाठमा यहाँ हामीले पूजा गरेको देवी देवताहरू छ, उहाँहरूले ती सहयोगको हातहरूलाई सदैव बनाइराखिदियोस् अनि उहाँहरूको आयु, उहाँहरूको घर परिवारको आयुहरू सबै नै लम्बिएर जाओस् अनि उहाँहरूको सुस्वास्थ्य र दीर्घायुको सदैव हामी कामना गर्छौँ। अनि आगामी वर्षको यो हाम्रो सागा दावाको पूजाहरूमा पनि, पाठहरूमा पनि, सूत्र पाठहरूमा पनि उहाँहरूले अवश्य हामीलाई यसरी नै सहयोगको हात बढाइदिनुहुन्छ भन्ने हामीले ठुलो आशा र अपेक्षा साँचेका छौँ। र सम्पूर्ण हामी आयोजक टोलीको तर्फबाट उहाँहरूलाई मुरी मुरी धन्यवाद टक्राउँछौँ। साथै धन्यवादको क्रममा हामी गोर्खा च्यानल कालिम्पोङ, जसले तपाईँहरूले हाम्रो एउटा रिक्वेस्टलाई तपाईँहरूले मानिलिएर यो 3-4 दिन नै तपाईँहरूले हामीलाई लगातार रूपमा यसरी कभरेज अनि प्रचार प्रसार गरिदिनु भएकोमा र हाम्रो पूजाको यो सम्पूर्ण विधि विधानहरूलाई तपाईँहरूले प्रसारण गरेर तपाईँहरूले कालिम्पोङ सहरमा गोर्खा च्यानल अनि विभिन्न युट्युबतिर तपाईँहरूले प्रसारण गरिदिनु भएकोमा हामी आयोजक समितिको तर्फबाट गोर्खा च्यानललाई पनि अनि तपाईँको सम्पूर्ण टिमलाई नै हामी धन्यवाद, साथै तपाईँहरूलाई बधाई पनि टक्राउँछौँ।